प्रत्यनीक कल्याणैक तानश्वेतर समस्त वस्तु विलक्षणानन्द कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थः भगवान श्रीमन्नारायण चरणारविन्दमा साष्टाङ्ग प्रणति र माता मायादेवीको वैकुण्ठ लोकको कामना गर्दै हामी गरुड पुराणलाई श्रवण गरिरहेका छौँ। त्यसमा हामीले गरुड पुराणको पनि प्रेत कल्पका 16वटा अध्यायहरूलाई हामीले श्रवण गरिरहेका छौँ। त्यसमा हिजोसम्मका कथामा हामीले जो पुत्रादिहरू छन् ती पुत्रहरूले आफ्नो माताका लागि पिताका लागि गरिदिनु पर्ने कर्म के हो, जब माता पिता बित्न लाग्नुहुन्छ त्यो बेलामा छोराछोरीले गरिदिनु पर्ने सत्कर्म के हो भनेर हिजो हामीले श्रवण गऱ्यौँ। त्यसमा अष्टदान जस्ता महादानहरू, दशदान जुन शास्त्रहरूले बताएको छ ती गर्नाले जो धार्मिक माता पिता हुनुहुन्छ भने त साक्षात् वैकुण्ठ लोकलाई नै प्राप्त गर्नुहुन्छ र जो पापाचारले युक्त यदि हुनुहुन्छ भने पनि पूर्वजन्मको योगले त उहाँहरूले यम यातनामा त्यो यम मार्गमा यातनाहरू भोग्नु पर्दैन भन्ने विषयसम्म त आतुरकालिक दानको विषयमा हामीले हिजो 8 अध्यायसम्मका कथालाई हिजो हामीले श्रवण गऱ्यौँ भने अब आज नवम अध्यायमा गरुडजीले भगवानलाई सोध्दै हुनुहुन्छ, जब अब माता पिता बित्ने बेला हो, अब प्राण जाने अवस्था आइसक्यो, लगभग लगभग अब चाहिँ उहाँले प्राण छोड्नुहुन्छ होला, कति उपचार गर्दाखेरि पनि उपचार भएन, नभएको अवस्थामा अब माताले पिताले प्राण त्याग्न लाग्नुभयो, अब अन्तिम अवस्था आएको भनेर जान्ने बेलामा त्यो अवस्थामा के गर्ने भनेर गरुडजीले सोध्दै हुनुहुन्छ। कथितं भवता सम्यक दानम आतुरकालिकम म्रियमाणस्य यत्कृत्यं तदिदानीं वद प्रभो। अब मर्ने बेलामा माता पिताका लागि के गर्नुपर्छ भगवान भनेर सोद्धाखेरि त गरुडजीले सोध्नुभयो, भगवानले बताउँदै हुनुहुन्छ, शृणु तार्क्ष्य प्रवक्ष्यामि देहत्यागस्य तद्विधिं मृतायेन विधानेन सद्गतिं यान्ति माधवाः। हे गरुड तिमी सुन, माता पिताले अन्तिममा प्राण त्याग्ने बेलामा त्यो प्राण त्याग्ने पनि विधि छ, त्यो विधिलाई अपनाएर नै प्राण त्याग्नु, त्यत्तिकै खाटमा सुताइ सुताइ प्राण त्याग्न नदिनु अरे, त यो विधिलाई अपनाउनु भनेर भन्दै हुनुहुन्छ। त के गर्नु भनेर भन्दै हुनुहुन्छ, कर्मयोगात यथा देही मुञ्चत्यत्र निपम्ब निजं वपुः तुलसी सन्निधौ कुर्यान् मण्डलं गोमयेन तु। अब माता र पिताले यदि प्राण त्याग्न लाग्नुभयो भने के गर्ने त भन्दाखेरि त्यो अवस्थामा आफूले जानेर आफूले नुहाइधुवाइ गरेर आफू शुद्ध हुनु पहिले, अनि बाहिर गएर तुलसाको मोठमा गएर तुलसाको मोठको भुइँमा लिप्नु भनेर बताउँदै हुनुहुन्छ। लिपेर त्यहाँनिर मण्डप बनाउनु, त मण्डप बनाएर त्यहाँनिर मण्डपमा तिल छर्किनु, कुशहरू ओछ्याउनु र छेउमा भगवान शालिग्रामलाई त्यहाँनिर लगेर राखिदिनु। शालग्राम ग्राम शिला यत्र पाप दोष भयापा तत्सन्निधानान् मरणान् मुक्तिर्जन्तो सुनिश्चिता। जो शालग्राम भगवानको छेउमा गएर प्राण त्याग्छ नि उसले फेरि यो पृथ्वी लोकमा जन्म लिनु पर्दैन, उसले त वैकुण्ठ लोकलाई प्राप्त गर्छ भनेर भगवानले बताउँदै हुनुहुन्छ। त शालिग्राम शिलाको छेउमा कसैले प्राण त्याग्दाखेरि त्यही शिलाकै छेउमा प्राण त्यागोस् भनेर बताउँदै हुनुहुन्छ। त तुलसीको पनि धेरै ठुलो महत्त्वलाई बताउँदै हुनुहुन्छ। सबै व्यक्तिले घरमा तुलसीलाई राख्नु अरे। त के भन्नुहुन्छ, जुन घरमा तुलसी हुन्छन् त त्यो घर तीर्थ समान हुन्छ भनेर भन्नुहुन्छ। तुलसी विटपस्थानं गृहे यस्यावतिष्ठते तद्गृहं तीर्थरूपं हि नयान्ति यमकिङ्कराः। जुन घरमा तुलसीको मोठ देख्छन् परैबाट यमराजहरू भागेर जान्छन्, अरे ओहो यो त भगवानको घर रहेछ, भागवतहरूको घर रहेछ भनेर परैबाट भागेर जान्छन्। यमराजले त्यो घरमा दृष्टि पनि लाउँदैनन् भनेर बताउँदै हुन्छ। तति प्राण त्याग्न लाग्नुभएका मातालाई पितालाई त्यो तुलसाको मोठको छेउमा लगेर राख्नु, लगेर राखेर चाहिँ त्यहाँनिर अब भगवानको नामहरू गाइदिनु सबैजनाले। अनि त्यस पछाडि के गर्नु भनेर भन्नुहुन्छ, तुलसी मञ्जरी युक्तो यस्तु प्राणान विमुञ्चति यमस्तं नेक्षितुं शक्तो युक्तं पाप सतैरपि। तुलसीको वृक्षको छाया पनि यदि त्यो मृत व्यक्ति, मर्न लागेको व्यक्ति, मरिष्यमाण व्यक्तिको त्यो शरीरमा पर्यो भने पनि यमराजका दूतहरूले हेर्दैनन्। यदि तुलसाको वृक्षको छायामा कसैले प्राण त्याग्यो भने त्यसले वैकुण्ठ लोकलाई प्राप्त गर्दछ भनेर बताउँदै हुन्छ। त जुन मनुष्य मर्ने बेलामा ती मनुष्यलाई के गर्नु अरे, तुलसीको वृक्ष मुनि त्यहाँनिर लिपेर तिल छर्किदिनु अरे, कुश ओछ्याइदिनु अरे भनेर बताउँदै हुन्छ। जुन मनुष्यको मर्ने बेलामा तिल कुशका माथि बसी र शालिग्रामको जल मुखमा पर्दछ भने त्यसले अवश्य पनि भगवानको लोकलाई प्राप्त गर्दछ। त ती मनुष्यमा जो पिता हुनुहुन्छ अथवा माता हुनुहुन्छ भने शालिग्रामको जल भगवानको तीर्थ, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोर्पादोदकम कृत्वा पुनर्जन्म न विद्यते। त अर्को जन्म पुनः प्राप्त गर्नु पर्दैन भगवान शालिग्रामको शिला यदि शिलाको जल यदि मुखमा परेको छ भने भनेर बताउँदै हुन्छ। त त्यसको कहिले पनि दुर्गति हुँदैन। बताउँदै हुन्छ मेरा शरीरबाट पसिनाबाट निस्केका जुन तिल छन्, तिल, कुश र तुलसी, यी दुर्गति नाशक हुन्, यिनीहरूलाई त्यो अवस्थामा प्रयोग गर्नु भनेर बताउँदै हुन्छ। हे गरुड, मेरा रौदेखि उत्पन्न भएका हुन् कुश, मेरा विभूति हुन्, मेरा धन हुन्, त कुश पनि त्यहाँनिर ओछ्याउनु रे भनेर बताउँदै हुन्छ। जसले कुशलाई स्पर्श गरेर त्यो व्यक्तिले प्राण त्याग्छ भने उसले पनि स्वर्गलोकलाई प्राप्त गर्दछ भनेर बताउँदै हुन्छ। कुशको मूलमा को हुन्छन् भन्दा ब्रह्माजी हुनुहुन्छ कुशको मूलमा, मध्यमा भगवान विष्णु हुनुहुन्छ र कुशको अग्रभागमा भगवान शङ्कर हुनुहुन्छ भनेर बताउँदै हुन्छ। त कुशमा यी तिनै देवताहरूको वास हुन्छ। त्यस कारणले मर्न लागेको व्यक्तिलाई कुशमा शयन गराउनु। कुश मूले स्थितो ब्रह्मा कुश मध्ये जनार्दनः कुशाग्रे शङ्करो देवा त्रयो देवा कुशे स्थिता। यी तीन प्रकारका देवताहरू कुशमा हुन्छन्। त्यस कारणले त्यहाँनिर कुश प्रयोग गर्नु, कुशमा बसाउनु, उनीहरूले अवश्य पनि पवित्र गर्दछन् भनेर बताउँदै हुन्छ। अपवित्र कतिखेर अवस्थामा हुन्छन्? अपवित्र के के हुन्छन् त भन्दाखेरि पिण्ड मुनि ओछ्याएको कुश अपवित्र हुन्छ। त जो प्रेत श्राद्धमा खाएको ब्राह्मण अपवित्र हुन्छ र चिताको अग्नि अपवित्र हुन्छन्। यिनीहरू मात्रै अपवित्र हुन्, नत्र भने अरू कुश अवस्थामा अपवित्र हुन्छन्, सब पवित्र हुन्छन् भनेर बताउँदै हुन्छ। त के गर्ने त भन्दाखेरि गोबरले लिपेर तिल र कुशलाई राखेर मण्डप बनाउनु र आतुर दान काल, आतुर चाहिँ दान गरिसकेको छैन भने त्यो अवस्थामा पनि गरिदिँदाखेरि हुन्छ भनेर बताउँदै हुन्छ। आतुर दान यदि गरिदिएको छ, आतुरकालिक दान गरिदिएको छ भने यम यातना ती व्यक्तिहरूले, ती मृत व्यक्तिहरूले भोग्नु पर्दैन भनेर यहाँनिर बताउनुहुन्छ। त त्यहाँ मण्डल बनाउनु अरे, मण्डल बनाउँदाखेरि ब्रह्मा, विष्णु, शिव सबै देवताहरूलाई वरिपरि स्थापित गरेर त्यहाँनिर मण्डल बनाउनु। त त्यहाँनिर लिप्नु अनिवार्य रूपमा लिप्नै पर्छ त्यहाँ भनेर बताउँदै हुन्छ। जुन भूमिमा लिपेको हुँदैन त्यो भूमि सधैँ अपवित्र हुन्छ। त नलिपेको भूमिमा राक्षस, पिशाच, भूत आदि त्यहाँ घुम्दछन्। त त्यो मर्न लागेको व्यक्तिलाई पनि खाटहरूमा नराख्नु, त्यसलाई जमिनमा नै राख्नु। खाटमा अन्तरिक्षमा किन नराख्नु त भन्दाखेरि अन्तरिक्षमा चाहिँ ती प्रेतहरू डुलिरहेछन्, भूत पिशाचहरू डुलिरहेछन्, पछि त्यो शरीरलाई दुःख दिन सक्छन्। त्यस कारणले गरेर त्यहाँनिर भुइँमा नै राख्नु भनेर बताउँदै हुन्छ। त्यस कारणले गर्दाखेरि लिपेर शुद्ध पारेर भुइँमा राखेर शालिग्राम शिला ती व्यक्तिहरूको मर्न लागेका माताका पिताका मुखमा राखिदिनु। मर्ने बेलामा भएन भने गङ्गाजल पनि राखिदिनु। गङ्गाजलको पनि ठुलो महिमा छ भनेर बताउँदै हुन्छ। मर्ने बेलामा जो व्यक्तिले गङ्गाजललाई पान गर्दछ उसले समस्त तीर्थहरूलाई स्नान गरेको फललाई प्राप्त गर्दछ। त हजार चान्द्रायण व्रत आचरण गरेको केवल एक गङ्गाजलको आचमनले नै त्यसले प्राप्त गर्दछ। त्यस कारणले गङ्गाजल भए पनि पान गराइदिनु भनेर बताउँदै हुन्छ। जसरी एउटा रुवाको राशिमा थोरै अग्नि पर्दाखेरि जसरी त्यो रुवा सम्पूर्ण भस्म भएर जान्छ, त्यो गङ्गाजल पिउनाले त्यो व्यक्तिले यदि पाप गरेको छ भने पनि समस्त ती पापहरू भस्म भएर जान्छन्, क्षय भएर जान्छन् भनेर बताउँदै हुन्छ। जसले सूर्यको किरणमा देखिँदाखेरि सानो सानो कण हुन्छ, त्यो कण जति गङ्गाजल यदि त्यसले पिएको छ भने पनि उसले सम्पूर्ण त्यो पापहरूलाई कटाउँदै कटाउँदै वैकुण्ठ लोकलाई नै प्राप्त गर्दछ, अनेक प्रकारको स्वर्गका फलहरूलाई प्राप्त गर्दछ भनेर बताउँदै हुन्छ। त अरू नदीमा स्नान गर्दा मात्र मनुष्यहरू शुद्ध हुन्छन्। अरू नदीमा शुद्ध हुनको लागि गएर स्नान गर्नुपर्छ, तर गङ्गा भनेर केवल मुखले उच्चारण गरेको छ, गङ्गा भनेर स्मरण मात्र गरेको छ भने पनि उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर बताउँदै हुन्छ। नद्यो जलावगाहेन पावयन्ति तराञ्जनान् दर्शनात् स्पर्शनात् पानात् गङ्गेति तथा कीर्तनात्। केवल गङ्गा भनेर भन्दाखेरि सम्पूर्ण पापलाई नै नाश गर्दछन्। त गङ्गा शब्द भए पनि उच्चारण गरिदिनु यदि गङ्गाजल पाइएन भने। त बताउँदै हुन्छ गङ्गा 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 भन्दै भन्दै प्राण कण्ठमा मर्ने बेलामा जसले जप्दछ उसले मनुष्य लोकलाई, यो मर्त्य लोकलाई त्यागेर अन्तिममा वैकुण्ठ लोकलाई नै प्राप्त गर्दछ। उसले फेरि फेरि पुनरपि जननम पुनरपि मरणम भन्ने यो कुरालाई प्राप्त गर्नु पर्दैन, फेरि उसले जन्म लिनु पर्दैन भनेर बताउँदै हुन्छ।
त जुन पुरुष भक्तिले श्रद्धाले युक्त भएर प्राण निस्किने बेलामा मनमा गङ्गाजीलाई स्मरण गर्दछ, उसले अवश्य पनि परम गतिलाई प्राप्त गर्दछ भनेर बताउँदै हुनुहुन्छ। त अब माताले पिताले यदि प्राण छोड्न लाग्नु भने त्यति कार्य गर्नु। त्यति कार्य गरेपछि के गर्नु त भन्दाखेरि छेउमा बसेर यदि कोही वेदलाई जान्ने ब्राह्मणहरू छन्, भागवतलाई पुराणलाई जान्ने ब्राह्मणहरू छन् भने उनीहरूलाई ल्याएर भागवत स्तोत्र पाठ गराइदिनु अरे, विष्णु सहस्रनाम स्तोत्र पाठ गराइदिनु। श्लोकम श्लोकार्धपादं वा योन्ते भागवतम पठेत न तस्य पुनरावृत्ति ब्रह्मलोकात् कदाचन। अन्तिममा मर्ने बेलामा सकिन्छ भने सम्पूर्ण भागवत सुनाइदिनु, सकिँदैन भने आदि भागवत सुनाइदिनु, सकिँदैन भने एक मन्त्र एक श्लोक मात्रै भए पनि सुनाइदिनु भनेर बताउँदै हुन्छ। ल एकै श्लोक सुनाउन सकिँदैन भने पनि आदि नै श्लोक भए पनि ती मर्न लागेका व्यक्तिलाई भागवत श्रवण गराइदिनु, वेद उपनिषदहरू पाठ पारायण गराइदिनु। त्यति पनि जान्दैन भने हे राम हे कृष्ण भनेर त्यहाँनिर आफन्तजनहरू त्यहाँ छेउमा बसिदिनु भनेर भन्न लाग्नु हो। त बताउनुहुन्छ त्यसै गरी जो धर्मात्मा मान्छे छन् ती धर्मात्मा व्यक्ति यदि अलिकति चेत छ भने, प्राण जान लागेको यदि चेत छ भने हजुरले सन्यास ग्रहण गर्नु भनेर भनिदिनु अरे। मर्ने बेलामा ब्राह्मणलाई यो अधिकार छ, सन्यास ग्रहण गरिदिनु भनेर भन्नु अरे। त भन्दाखेरि हुन्छ मैले सन्यास ग्रहण गरेँ, अब मलाई संसारप्रतिको मोह माया मद वासना म केही छैन भनेर यदि स्वीकारे ती व्यक्तिले भने त्यसले अवश्य पनि परम पदलाई प्राप्त गर्दछन् भनेर बताउँदै हुन्छ। त तिनीहरूको प्राण जाँदाखेरि शरीरको माथिल्लो भागबाट जान्छ अरे। त प्राण जाँदाखेरि पनि कसरी गएको प्राण राम्रो त भन्दा आँखाबाट, मुखबाट, नाकबाट, माथिपट्टिबाट यदि प्राण गएको छ भने त्यसले अवश्य पनि परम पदलाई नै प्राप्त गर्दछ। र जसको प्राण तलतिरबाट जान्छ, अधोद्वारबाट प्राण गयो भने त्यसले परम गतिलाई प्राप्त गर्दैन, त्यसले यम यातना भोग्नुपर्छ भनेर यहाँनिर बताउँदै हुन्छ। त अब बिस्तारै बिस्तारै भागवत पाठ श्रवण गराउँदै गराउँदै शालिग्रामको जल मुखमा हालेर त्यस पछाडिबाट तुलसी जल मुखमा राखेर अनि त्यस पछाडिबाट गङ्गा जल मुखमा राखेर गङ्गा शब्द उच्चारण गर्दै गर्दै भागवत पाठ पारायण गर्दै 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 त्यसरी त्यो व्यक्तिको माताको अथवा पिताको प्राण त्यसरी छुटोस् अरे। त त्यसरी अब प्राण छुट्छ। प्राण छुटिसके पछाडिबाट प्राण शरीरदेखि निस्किएपछि त्यो अब शरीर पृथ्वीमा ढल्छ। त प्राण छुटेपछि चेष्टाले रहित हुन्छ। अब त्यो शरीर के हुन्छ, छुन अयोग्य हुन्छ। अब त्यो शरीरलाई छुन मिल्दैन भनेर यहाँ बताउँदै हुन्छ। त छिट्टै नै त्यो शरीरको तिनवटा गति हुन्छ अरे। प्राण यदि शरीरबाट छुटेर गयो भने त्यो शरीरको तिनवटा गति हुन्छ। के गति हुन्छ भनेर बताउँदै हुन्छ। त्रिधावस्था शरीरस्य किमविद भस्म रूपदा किम गर्व क्रियते देहे क्षण विध्वंस निर्भरै भन्ने हुन्छ। भगवान्ले गरुडजीलाई यो शरीरको के घमण्ड गर्नु र म राम्रो छु, म यस्तो छु, म उस्तो छु भनेर के घमण्ड गर्नु र हेर गरुड, शरीरको तिनवटा गति हुन्छ। कि त शरीर माटो बन्छ, कि त शरीर भस्म बन्छ, कि त शरीर विष्ठा बन्छ भनेर भन्नुहुन्छ। त प्राणले रहित भएको त्यो शरीर अग्निमा हाल्यो भने त्यो शरीर भस्म भएर जान्छ गरुड, त्यसको के छ र भर भन्ने हुन्छ। त त्यही शरीरलाई कसैले यदि खाइदियो भने त्यो के हुन्छ त भन्दा कुनै बाघ भालु पक्षी इत्यादिले खाइदियो भने त्यो विष्ठाको रूपमा निस्किन्छ। त त्यसै गरी भन्ने हुन्छ त्यही शरीरलाई चाहिँ के गरियो त भन्दाखेरि शरीरलाई त्यत्तिकै माटोमा यत्तिकै छोडिदियो भने त्यो अन्तिममा माटोमा गएर मिल्छ भनेर बताउँदै हुन्छ। त शरीर जुन पञ्च महाभूतबाट बनेको पृथ्वी जल तेज वायु आकाशबाट बनेको जुन शरीर छ त्यो अन्तिममा गएर पृथ्वी जल तेज वायु आकाशमा नै गएर त्यो शरीर मिल्छ भनेर बताउँदै हुन्छ। यसरी व्यक्तिको प्राण जाओस्, जाँदाखेरि त प्राण जाने पनि विधि छ भनेर यो प्रकारको विधिलाई बताउनु भयो। त जो भगवानको भक्त छ यो भनेको काम अहिले जुन विधिलाई बताइयो त यो विधि बताए अनुसार यदि कर्म गर्दछ भने अवश्य पनि त्यसले परम पदलाई प्राप्त गर्दछ भनेर 9 अध्यायको कथालाई हामीले श्रवण गऱ्यौँ। 9 अध्यायमा मर्ने बेलामा, प्राण छुट्ने बेलामा मातापिताका लागि हामीले के गरिदिने भन्ने विधिलाई हामीले श्रवण गऱ्यौँ। अब दाह संस्कार कसरी गरिदिनुपर्छ भनेर गरुडजीले सोध्न लाग्नुभयो। त दाह संस्कार गर्ने विधिलाई यहाँ बताउँदै हुन्छ। देह दाह विधानं च वद सुकृति नाम विभो, देहको दाह संस्कार कसरी गरिदिने भनिदिनुहोस् न भनेर बताउँदै हुन्छ। त अवश्य पनि छोराछोरीहरूले मातापिता यदि बित्नु हो भने दाह संस्कार अवश्य गर्नु नै पर्छ। त यो विधि अनुसार दाह संस्कार गर्नुपर्छ भनेर बताउँदै हुन्छ। त जसलाई भनिन्छ और्धदेहिक क्रिया भनिन्छ, 13 दिनसम्मको क्रिया और्धदेहिक क्रिया, जुन क्रिया मातापिताको निम्ति गर्दिनाले छोराहरू पुत्र पौत्राहरू सबै पितृ ऋणदेखि मुक्त हुन्छन्, पितृ ऋणदेखि मोक्ष हुन्छन् भनेर बताउँदै हुन्छ।
धेरै दान गर्नाले के हुन्छ र त्यस्तो जुन चाहिँ यो अन्त्येष्टि कर्म माता पिताको गरिदिनाले त्यस्तो धेरै फललाई प्राप्त गर्दछन् सन्ततिहरूले भनेर बताउन लाग्नुभयो। त के गर्नु, अब माताको पिताको प्राण छुट्यो, प्राण छुट्यो भन्ने बित्तिकै धेरै नरुनु अरे, अब चिन्ता नलिनु अरे, किनभने संसारमा जन्मेपछि अवश्य पनि मृत्यु हुन्छ नै हुन्छ। संसारमा कोही जन्मियो भने अवश्य पनि त्यसले मर्नु नै पर्छ। त्यस कारणले गर्दा शोक नलिनु भनेर बताउन लाग्नु। तदा शोकम परित्यज्य कारयेत मुण्डनम सुतः समस्त बान्धवैर्युक्तः सर्व पाप विमुक्त। त के गर्नु भन्दाखेरि अब माता पिता बित्नु त बितिसके पछाडि प्राण त्यागे पछाडि पुत्रले केशलाई मुण्डन गर्नु, अरू बान्धवहरूले पनि केश मुण्डन गर्नु भनेर बताएको छ यहाँनिर। माता पिता मर्दामा जसले केश मुण्डन गर्दछ त्यो वास्तवमा सुपुत्र हो अरे, जसले मुण्डन गर्दैन त्यो पुत्र कसरी हुन सक्छ र भनेर बताउँदै हुन्छ। त्यस कारणले गर्दाखेरि पुत्रले अवश्य पनि केश मुण्डन गर्नु पर्दछ। र केश मुण्डन गरे पश्चात बन्धु बान्धवहरूले सहित स्नान गर्नु अनि शुद्ध वस्त्र लगाउनु। शुद्ध वस्त्र लगाइसकेर अब त्यो शवलाई पनि संस्कार गरिदिनुपर्छ। त्यत्तिकै जस्तो अवस्थामा छ त्यो फोहोर मैला अवस्थामा पनि त्यसलाई संस्कार गर्नु हुँदैन। त के गर्नुपर्छ, शुद्ध जल ल्याएर मृतकलाई स्नान गराइदिनुपर्छ। चन्दन माला लगाएर चन्दन आदि गोपी चन्दन इत्यादि लगाइदिएर त मृतकलाई नयाँ वस्त्रले ढाकिदिनु। त ढाकिसकेर अपसभ्य भएर नाम गोत्रसहित उच्चारण गरेर त्यो पिण्ड मृत जहाँ स्थान हुन्छ, उहाँले प्राण त्याग्नु भएको स्थान हुन्छ, त्यो त्याग्नु भएको स्थानमा शव नाम गरेको एक स्थानमा पिण्ड दिनु भनेर यहाँ बताउँदै हुन्छ। त त्यो भूमिमा जुन मृत्यु स्थानमा उहाँ जहाँ बित्नु भएको छ त्यो स्थानमा यदि पिण्ड दिनाले भूमिका अधिष्ठात्री देवी देवताहरू प्रसन्न हुन्छन्। र दोस्रो पिण्ड कहाँ दिनु भन्दा द्वार स्थानमा लगेर पान्थ नाम गरेको पिण्ड दिनु भनेर बताउनुहुन्छ। पान्थ नाम गरेको पिण्ड दिनाले समस्त दुर्गतिहरू नाश हुन्छ र भूत गण प्रेत पिशाच गणहरूले कहिले पनि उपद्घात गर्न आउँदैनन् त्यहाँनिर भनेर बताउनु भयो। र त्यस पछाडिबाट अब त्यहाँ दुई स्थानमा पिण्ड दिइसके पश्चात अब श्मशान घाटतिर लिएर जानुपर्छ। त्यहाँदेखि बन्धु बान्धवले सहित भएर वधु पुत्रादिले सहित भएर त्यो शवलाई परिक्रमा गरेर उठाएर काँधमा हाल्नु रे, काँधमा राख्नु, त्यसको विमान बनाएर बन्धु बान्धवहरूले सहित अब श्मशानमा लैजानु भनेर यहाँ बताउँदै हुन्छ। जुन पुत्रले माता पितालाई काँधमा बोकेर श्मशान घाट लग्दछ त्यसले पाउ पाउमा हिँडेको अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्छ भनेर बताउँदै हुन्छ। धृत्वा स्कन्धे स्वपितरं यस श्मशानाय गच्छति स्व अश्वमेध फलं पुत्रो लभते च पदे पदे। प्रत्येक पदमा उसले अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। र छोरा छोरीले बन्धु बान्धवले सहित भएर आफ्नो माता पिताको त्यो शवलाई काँधमा राखेर लिएर जानु भनेर बताउँदै हुन्छ। सधैँ लालन पालन गरी पाल्ने माता पिता मरेपछि काँधमा र पिठमा बोकी लैजान्छन् भने जुन पुत्रहरूले त्यसले समस्त पितृ ऋणहरूलाई तत्काल उनीहरूले नाश गर्दछन् भनेर बताउँदै हुन्छ, मोचन गर्दछन् भनेर बताउनु भयो। त्यति भइसके पछाडि सबलाई बोकेर सबैजना बन्धु बान्धवहरूले सहित भएर श्मशान घाटमा जानु। त म श्मशान घाटमा जाँदाखेरि जुन मध्य मार्गमा बाटोमा जब बिच बाटो आइपुग्यो है अब भन्ने सोचेर त्यहाँ आधा मार्गमा गएर विश्राम गर्नु अरे। ततः अर्धमार्गे विश्रामं सम्मार्ज्य अभ्युक्षकारयत संस्नाप्य भूत संज्ञाय तस्मै तेन प्रदापयत। त्यहाँ पुगेर भूत नाम गरेको एउटा पिण्डदान त्यहाँनिर गर्नु, भूत संज्ञा नाम गरेको एउटा पिण्डदान त्यहाँनिर प्रेतलाई गर्नु भनेर बताउनु भयो। त्यो गर्नाले के हुन्छ त भन्दा पिशाच राक्षस यक्ष आदि जति पनि सबैजना छन् ती प्रेतहरू खुसी भएर पछि दुःख दिँदैनन् भन्ने कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। र विश्राम स्थानमा जसले पिण्ड दिँदैनन् त्यसले पछि त्यो जीवले पिशाच आदिले दुःख दिन्छन् त्यो जीवलाई भनेर बताउँदै हुनुहुन्छ। त्यति गरिसके पछाडि श्मशानमा लगेर उत्तरतर्फ फर्काएर राख्नु र जुन स्थानमा अब सब संस्कार गरिँदैछ त्यहाँनिर दाह संस्कार गरिँदैछ त्यो स्थानलाई पनि राम्रो प्रकारले शुद्ध गरेर त्यहाँनिर राम्रो बनाउनु। ततो नीत्वा श्मशानेषु स्थापयेत उत्तरामुखम तत्र देहस्य दाहार्थम स्थलं संशोधयेद यथा भनेर बताउनु भयो। र त्यो स्थानमा गएपछि त्यो भूमिलाई शुद्ध पार्नु, गोबरले लिप्नु, लिपिसकेर त्यहाँनिर अनामिका अङ्गुष्ठाले त्यहाँको माटोलाई उद्धृत गरेर बाहिर फालिदिनु। त्यस पछाडि जलसेचन गरेर शुद्ध पारेर क्रव्याद नाम गरेको अग्निलाई त्यहाँ हवन गर्नुपर्छ, स्थापना गर्नुपर्छ। क्रव्याद नाम गरेको अग्निलाई स्थापना गरेर चन्दन अक्षता पुष्पले पूजा गरेर अग्नय न भनेर पूजा गर्नु।
र ती अग्निलाई प्रार्थना गर्नु अरे, तिमी नै मृत प्राणीलाई पालना गर्दछौ, हे अग्नि तिमीलाई नमस्कार छ भनेर नमस्कार गर्नु। त्वं भूत भृत जगत योगिनी त्वं भूत परिपालक मृत सांसारिक तस्मात् एन त्वं स्वर्गतिं नय। हे क्रव्याद नाम गरेका अग्नि, मेरा जो माता हुनुहुन्छ पिता हुनुहुन्छ उहाँलाई स्वर्गति प्रदान गरिदेऊ, तिमीले लिदेऊ भनेर त्यो अग्निलाई प्रार्थना गर्नु र समिधाहरू ठिक पार्नु दाह संस्कारका लागि। के के का समिधा, श्रीखण्डका समिधा, तुलसीका समिधा, पलाशका समिधाहरू ठिक पारेर दाह संस्कारका निमित्त त्यहाँनिर चिता बनाउनु भनेर बताउँदै हुन्छ। र मृतकलाई चितामा राखेर प्रेत नामले अर्को पिण्ड दिनु, दुईटा पिण्ड दिनु त्यहाँनिर भनेर भन्दै हुन्छ। चितामा चढाएपछि सपिण्डी नहुन्जेलसम्म त्यो जुन मरेको व्यक्ति हुन्छ त्यसको नाम हुन्छ प्रेत संज्ञा हुन्छ। जब मध्यम मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी गरिन्छ र सपिण्डन गरेपछि मात्रै ती प्रेतहरू पितृपङ्क्तिमा प्रवेश हुन्छन् भनेर यहाँ बताउन लाग्नुभयो। त यहाँनिर भन्दै हुन्छ यी पाँच, अब त्यहाँनिर बताउन लाग्नुभयो त यी पाँच पिण्ड दिएपछि बल्ल मुर्दा जलाउन योग्य हुन्छ। जुन अघि घरबाट निकालेर त्यहाँ अन्तिममा चिता स्थानसम्म जम्मा पाँचवटा पिण्ड दियो, घरमा दुईटा, एउटा चिता स्थानमा दियो, एउटा द्वारमा दियो, एउटा विश्राम स्थानमा दियो, अब दुईटा हातमा दिँदाखेरि पाँचवटा पिण्ड भए। त यी पाँचवटा पिण्ड दिएपछि मात्रै बल्ल त्यो मुर्दा, त्यो शव जलाउन योग्य हुन्छ भनेर बताउँदै हुन्छ। त प्रेतलाई पाँच पिण्ड दिएपछि त्यो होम गरेको जुन अग्नि छ, अग्नि तृणमा सल्काएर यदि पञ्चक छैन भने अनि दाहलाई संस्कार गर्नु, त्यो सबलाई संस्कार गर्नु भनेर बताउँदै हुन्छ। त पञ्चक भन्ने के हो त भन्दाखेरि पाँचवटा नक्षत्रमा यदि कोही व्यक्ति बितेका छन् भने त्यसलाई पञ्चक परेको भनिन्छ। त्यो पाँचवटा नक्षत्रहरू के के हुन् त भन्दा धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती। यी पाँचवटा नक्षत्रमा यदि कोही बितेको छ भने पञ्चक विधिले शान्ति गरेर मात्रै दाह संस्कार गर्नु, अन्यथा पञ्चक विधि शान्ति गरेको छैन भने पुत्र पौत्र आदिमा त्यसले घात गर्न सक्छ भनेर यहाँ बताउँदै हुन्छ। त पञ्चकका बारेमा यहाँनिर बताउन्छ र अवश्य पनि विघ्न गर्न सक्छ, त्यस कारणले गर्दा पञ्चक शान्ति गरिदिनु भनेर भन्न लाग्नुभयो। त पञ्चक विधि के हो त भन्दाखेरि पञ्चक विधि पाँचवटा नक्षत्रहरू हुन्छन्, जुन नक्षत्रको दिन त्यो व्यक्ति मरेको हुन्छ त्यो नक्षत्रको ऊ भइहाल्यो र अरू चारवटा पुत्ला बनाउनु पर्छ त्यो व्यक्तिका लागि। त पुत्ला कुशको बनाउनु, कुशको चारवटा ऋषि जस्तै पुत्ला बनाउनु। त पुत्ला बनाएर मुर्दाका नजिकमा पुत्ला बनाएर राख्नु, उसका चार पुत्लाका नक्षत्रका नामले बनाई मुर्दाका साथ एक एक गरी त्यहाँनिर राखिदिनु। त्यस पछाडि नक्षत्रको नाम प्रेत नामसँग प्रेता जयता भन्ने जुन मन्त्रले पाँचौँ नक्षत्रको सम्पूर्तिको हवन त्यही अहिलेको जुन क्रव्याद नाम गरेको अग्नि छ त्यो अग्निमा हवन गरेर यति गरी पुतलासँगै दाह गरेर सपिण्डी गरेका दिन छोराले अन्तिममा त्यो जुन पञ्चक विधिमा यदि कोही बितेको छ भने पञ्चक शान्ति त्यतिखेर पुतला विधि गर्ने, अन्तिममा जुन सपिण्डन गरिसकेपछि 12औं दिन अथवा 13औं दिनमा चाहिँ त्यो पञ्चक शान्ति छोराले गरिदिनु भनेर बताउँदै हुन्छ। र पञ्चक शान्ति गर्दाखेरि के गरिदिनु भने तिल पात्र, सुन, रत्न, चाँदी यथाक्रमैले घिउ, पूर्ण काँस्य पात्र सपिण्डीका दिन पञ्चक दोष शान्तिका लागि निमित्त हुन् त यिनीहरूले युक्त भएर दान त्यहाँनिर गरिदिनु भनेर बताउनु। यस्ता प्रकारले विधानसँगै शान्ति गरियो भने बल्ल पञ्चक शान्ति हुन्छ। र पञ्चक यदि छैन भने अघि भनेका विधि अनुसारले अब त्यो शवलाई संस्कार गरिदिनु भनेर बताउन लाग्नुभयो। र शवको संस्कार अब शवलाई जलाइयो, जलाइसके पछाडिबाट जलाउने बेलामा चाहिँ भक्कानो छोडेर रोइदिनु अरे, त्यति बेला मात्रै रुनु भनेको छ, त्यस पछाडि नरुनु भनेर बताउँदै हुन्छ। त हे पावक, हे वासुदेव, तिमीदेखि नै उत्पन्न भएको, तिमीदेखि नै सारा संसार जगत उत्पत्ति भएको छ। अब अन्तिममा गएर शरीर पनि तिमीमा नै गरेर मिल्छ, पञ्चमहाभूतमै गरेर मिल्छ, सर्वतिर वासुदेवमय नै यो सारा संसार यो जगत छ, हजुरमा नै मिल्छ, तिमीमा नै मिल्छ हे भगवान भनेर नमस्कार गर्दै गर्दै भगवान यो मेरो माता अथवा मेरो पिताको स्वर्गति हजुरले प्रदान गर्नुहोस्, वैकुण्ठ लोक प्रदान गर्नुहोस् भगवान भनेर भगवानलाई प्रार्थना गर्दै गर्दै अब मुखमा के भन्छ उहाँको दाह गरिदिने भनेर यहाँनिर बताउनु हो। त दाह गर्ने बेलामा भक्कानो छोडेर रोइदिनु अरे। एवं आज्ञाहुतिं दत्त्वा तिलमिश्राम समुद्रको रोदितव्यम ततो गाढम येन तस्य सुखम भवेत्। त्यतिखेर रुँदाखेरि त्यो ती प्रेतलाई सुख हुन्छ अरे, मरेका आमालाई अथवा बुवालाई सुख हुन्छ, त्यो बेला मात्रै रोइदिनु भनेर भन्नुभयो। त दाह संस्कार गरिसके पश्चात अब स्त्रीहरूले पुत्रहरूले शहीद भएर स्नान गरेर त्यहीँनिर गोत्र उच्चारण गरेर तिलाञ्जली त्यहाँनिर दिनु र अब घर फर्किनु, घर फर्किने बेला भयो, घर फर्किनु, सबै संस्कार सकिसकेर घर फर्किनु। त निमको पात चबाउँदै चबाउँदै त मृतकको गुणगान गर्दै गर्दै फर्किनु अरे।
यदि नराम्रै थियो, दुष्टै थियो, दुष्टै स्वभाववाला थियो भने पनि ए बिचरा यस्तो थियो, यो कारणले गर्दा यो दुष्ट भएको, नत्र दुष्ट नहुने मान्छे हो नि यो भन्दै भन्दै राम्रो उसको गुणगान गर्दै गर्दै फर्किदिनु भनेर यहाँ बताउँदै हुन्छ। प्राशय गृह स्नान पुनः कृत्वा गोग्रासं च प्रदापयेत् त्रिजनो गृह गृहं गच्छेत् पृष्ठतः नर सञ्चय मृतकस्य गुणान वदेत् भनेर भन्नुहुन्छ। मृतकको गुण गाउँदै गाउँदै चाहिँ फर्किनु। त मृतक भएको अब स्थान छ जुन अहिलेको घरमा आइपुग्यो, घरमा आइपुगिसके पश्चात मृतक भएको स्थान लिपेर शुद्ध परेर दक्षिण अभिमुख भई द्वादश दिनसम्म, 12औं दिनसम्म त्यहाँनिर राति बत्ती बाल्नु भनेर बताउनुहुन्छ। 12औं दिनसम्म बत्ती त्यहाँनिर, 12 रातसम्म, 12 दिनसम्म त्यहाँनिर बत्ती बाल्नु। त बेलुका बेलुका जुन हजुरहरूले गरिराख्नु भएको छ त्यो जुन जलदान, जल अत्र निरक्षीर भनेर यहाँनिर भन्नुहुन्छ। सूर्यास्त जब हुन्छ, सूर्यास्त भइसके पछाडि चौबाटामा अथवा घरको अगाडिपट्टि माटोको भाँडामा 3 दिनसम्म, माटोको भाँडा भयो भने भाँडा अथवा दुनामा अब अथवा काँचो माटोको पात्रमा दुध पानीले भरी त्रिकाष्टिका बनाएर माथि यो माथिको मन्त्र पढ्दै पढ्दै त्यहाँनिर त्यो जल यहाँनिर तिमी बस, यो तिमीले खाऊ, यसले स्नान गर भन्दै भन्दै ती प्रेतलाई दिनु। श्मशानमा क्रव्याद नाम भएका अग्निले जलेका सबै बन्धु बान्धवहरूले त्यागिएको हे प्रेत, यो जललाई स्नान गर, यो जललाई दुध पान गर र त्यहाँ बस भनेर यसरी भन्नु भनेर बताउँदै हुन्छ। त त्यसैमा अग्नि त्यसैमा बताउँदै हुन्छ जुन अस्थि सञ्चय विधिको बारेमा पनि यहाँनिर बताउनु भयो। अस्थि सञ्चय विधि पनि गरिदिनु भयो। अहिले त अस्थि सञ्चय विधि जुन उही दाह संस्कार गरेको बेला हुन्छ, तर भारतमा भने के प्रचलन छ भने अब पछि एक वर्षभित्र अथवा 10 दिनभित्र चाहिँ गङ्गामा लगेर जुन अस्थि सेचन हुन्छ त्यसलाई लगेर बगाइने चलन छ। त्यहाँ अस्थि सेचनको विधिको बारेमा पनि बताउनुहुन्छ। अग्निहोत्री पुरुषको 4 दिनमा अस्थि सेचन गर्नु, अरूको 3 दिनमा अथवा 2 दिनमा गरे हुन्छ। त अहिले विधि अनुसार, लोकको विधि अनुसार जे चलेको छ त्यही अनुसार गर्नु भनेर यहाँनिर बताइरहेछ। त अस्थि सेचन विधिको बारेमा बताउनुहुन्छ। अस्थि सेचन विधि पनि एउटा श्राद्ध जस्तै विधि नै हो। त त्यो गरेपछि मात्रै बल्ल हजुरलाई मलिन षोडशीमा अस्थि सेचन विधिको एउटा पिण्डदान यता 6वटा हुन्छ, अनि 10 दिनसम्मको पिण्डदानले गर्दा 16वटा हुन्छ। मैले जस्तै अस्ति पनि बताएँ, मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी। मलिन षोडशी भनेको 6वटा, 5वटा पिण्डदान अघि शव संस्कार गर्ने बेला भयो। अब अस्थि सेचन विधि गर्दाखेरि यो अर्को एउटा गर्दाखेरि 5वटा, यो एक्लै सहित 6वटा भयो र 10 दिनसम्मको त्यो भयो 16वटा गर्दाखेरि 16वटा यहाँ मध्यम 16वटा, उत्तम 16वटा गरेर यसरी अनिवार्य रूपमा मलिन, मध्यम र उत्तम षोडशी गरिदिनुपर्छ भनेर बताउँदै यहाँनिर अस्थि सेचन विधिको बारेमा बताउनुहुन्छ। श्मशानवासी भूतहरूलाई पुत्रले मांस बलि दियोस् यमायत भन्ने इत्यादि मन्त्रहरूले ती चितास्थानमा दुधले सेचन गरेर पानीले सेचन गरे हातमा लिएर त्यो अस्थि पलासका पत्रमा राखेर त्यति बेला यो कुरा गर्नु। दुध जलले पखालेर काँचो माटोमा, माटोको हन्डीमा राखेर विधिपूर्वक अस्थि सञ्चय श्राद्ध त्यहाँनिर गर्नु। दक्षिण पश्चिम उत्तर त्रिकोण बनाई गोबरले लिपेर दक्षिण मुख गरी 3 दिशामा 3 पिण्डदान दान गर्नु। चिताको अस्थि लिई 3 पाउ हिँडेर एक घडा जलभरि खुला मुख गरेर त्यसलाई स्थापना गर्नु। चामल दुधमा पकाएर घिउले युक्त भएको चामललाई पकाएर त्यो प्रेतलाई त्यहाँनिर बलिदिनु र 15 पाइला उत्तरतर्फ फर्केर चाहिँ त्यसले चाहिँ श्राद्ध गर्नु। एउटा कुवालाई खनेर अस्थिको पात्र राख्नु अथवा त्यहीँनिर गङ्गा आदिमा यदि सेलाउन सकिन्छ भने त्यो विधि गरिदिनु भनेर यहाँनिर बताउनु। अस्थि सञ्चय विधिको बारेमा यहाँनिर बताउँदै हुन्छ। र गङ्गामा लगेर त्यसले अस्थि सञ्चय विधि गरिदिनु। अस्थि सञ्चय विधिका कारणले गर्दा कस्ता कस्ता जस्तै सगर राजाका ती 60,000 जो पुत्रहरू छ तिनीहरूले पनि गङ्गाजीको स्पर्श गरेर उनीहरू पनि मोक्ष भयो। त अस्थि सेचन अवश्य पनि लगेर गरिदिनुपर्छ, गङ्गादि अथवा कुनै तीर्थमा गरिदिनुपर्छ। केवल गङ्गाको स्पर्श मात्रले पनि ती प्रेत छन् भने उनीहरूले पितृयोनिलाई प्राप्त गर्छन् भनेर यहाँनिर बताउनु भयो। त अब यहाँ बताउँदै हुन्छ को व्यक्ति कस्तो अवस्थामा कसरी मर्दाखेरि के गर्ने भन्ने कुरालाई यहाँ बताउँदै हुन्छ। त कोही व्यक्ति विदेशमा छन्, मरे, उनीहरूको लास यदि सब आउन पाएन भने त्यो अवस्थामा के गर्ने भन्ने विधिलाई यहाँ बताउनु भयो। त कोही पुरुष विदेशमा, वनमा अथवा चोरले मारेमा त्यस्तै शरीर मिलेन भने त्यस्तो कर्ममा भन्छु भनेर हे गरुड भनेर भगवान्ले भन्दै हुनुहुन्छ। त के गर्नु त्यस्तो अवस्थामा यदि सब भएन भने संस्कार त गरिदिनुपर्छ, उसलाई प्रेत योनिबाट मुक्त त गराउनुपर्छ। त के गर्नु त्यो अवस्थामा यदि लास माने शरीर भेटिएन भने त्यो अवस्थामा के गर्नु भने कुशको पुतला बनाउनु। पहिले जुन शास्त्रले अगाडि बताएका ती कुराहरू छन् त्यही अनुसार भने बमोजिम नै चाहिँ के गर्नु त भन्दाखेरि जलाउनु, जलाइसकेर अन्तिममा भस्मादि लिएर तिनीहरूको पनि अस्थि सेचन गरिदिएर दशगात्रादि कर्म गर्नु। दशगात्र क्रिया पनि जुन अगाडि बताइएको थियो त्यही गर्नु। र जुन दिन त्यो व्यक्तिको त्यसमा मरेको दिन हिसाब हुँदैन। जुन दिन त्यो व्यक्तिको कुशको चाहिँ लास बनाएर यदि दाहन गराइन्छ भने त्यही दिन चाहिँ संवत्सर आदि श्राद्ध गर्नु, जसको शरीरहरू भेटेको छैन भन्ने विधिलाई यहाँनिर बताउँदै हुन्छ। त जुन स्त्री गर्भवतीमा मर्दछिन् भने तिनको गर्भ पूर्ण 6 महिनाभन्दा माथिको भएको छ भने गर्भ चिरेर बालकलाई बाहिर निकालेर त्यो बालकलाई भूमिमा गाडेर ती स्त्रीलाई जलाउनु, बालकले सहित कहिले पनि नजलाउनु। त बालक मरेको भए गङ्गाजीमा सेलाइदिए हुन्छ। त अन्य देशमा यदि अब 27 महिनासम्मको यदि बालक छ भने त्यसलाई भूमिमा गाडिदिनु, जमिनमा गाड्नु भनेर बताउँदै हुन्छ। तर 27 महिनाभन्दा माथिका यदि बालकहरू मरेका छन् भने उनीहरूको जसरी पूर्ववत विधि बताइयो, दाह संस्कार, अस्थि क्षेपण आदि कार्य, जलकुम्भदान आदि, भोजन आदि कार्य गराइदिनु भनेर बताउँदै हुन्छ। र कोही बालक गर्भमै यदि नष्ट भयो भने गर्भे नष्टे क्रिया नास्ति दुग्धम देयम मृते शिशौ घटम च पायसम भोज्यम दध्याल विपत्तिसु भनेर बताउँदै हुन्छ। गर्भपात भएको छ भने क्रियापुत्री त्यसको बस्नु पर्दैन, क्रिया गर्नु पर्दैन। दुध खाने बालक मरेको छ भने बालकहरूलाई दुधले पूर्ण रूपमा त्यो घडा बनाएर दुधले घडालाई भरेर पायस आदि भोजन गराएर गरे पुग्छ। र कुमार अवस्थामा यदि मरेको छ भने उसलाई कुमारलाई नै 5 वर्ष कुमारलाई नै बोलाएर भोजन गराउनु। त व्रतबन्ध भएका पौगण्ड बालक भनेको 10 वर्षसम्म पौगण्ड बालक यदि मरेका छन् भने उनीहरूलाई पनि कोही पौगण्ड बालकहरूलाई नै बोलाएर चाहिँ भोजन गराउनु भनेर बताउँदै हुन्छ। 5 वर्ष उमेर भएका बालक मर्दा व्रतबन्ध भएका वा नभएका मरेका छन् भने पायस आदिले दशक्रिया मृत भएकाको सपिण्डी नगर्नु र द्वादश दिनमा एकोदिष्ट विधिले श्राद्ध गरिदिनु भनेर यहाँ बताउनु। सपिण्डन गरिराख्नु परेन बालकको। स्त्री र शूद्रको व्रतबन्ध हुँदैन र विवाह नै व्रतबन्ध भएको हुनाले व्रतबन्ध पहिले उमेर जुन अनुसार क्रिया गरिदिनु छोटो तरिकाले। त बालकहरूका कर्म थोरै विषय, उमेर पनि थोरै हुनाले क्रिया पनि थोरै नै उनीहरूले चाहन्छन्, थोरै तरिकाले सानो विधि अनुसार गरिदिनु शास्त्रले बताए अनुसार भनेर भन्नुभयो। त किशोर मरेमा र तरुण मरेमा शय्यादान, पददान, महादान, गोदान, विश्वसर्ग सबै गर्नुपर्दछ। 10 वर्ष उमेरभन्दा माथि किशोर, 16 वर्ष उमेर तरुण अवस्था हो। ठुला सिद्ध भएका योगी सन्यासीहरूका दाह क्रिया पुत्रले गर्नु पर्दैन भनेर बताउनुभयो। त जो व्यक्तिले सन्यासलाई धारण गर्दछ भने ऊ साक्षात नारायणको स्वरूप हुन्छ भनेर बताउँदै हुन्छ। यतिनाम चैव सर्वेषां न दाहो नोदक क्रिया दश गात्रादिकम तेषां न कर्तव्य सुतादिभि। छोराछोरीले दशगात्रादि कार्य नगरिदिनु यदि कोही सन्यास धारण गरेका छन् भने। सन्यास धारण गर्ने बित्तिकै उसले परमपदलाई अवश्य पनि प्राप्त गर्दछ। दण्ड ग्रहण मात्र न, केवल दण्डलाई ग्रहण गरेको छ, सन्यासी दण्ड उसले ग्रहण गरेको छ भने उसले नारायणकै स्वरूप भएको हुन्छ र उसको दशगात्रादि कर्म गरिदिनु पर्दैन भनेर भन्दै हुनुहुन्छ। र यहाँ बताउँदै हुनुहुन्छ बालक द्विजा सन्यास त्रिदण्ड भनेर बताइन्छन्। र ज्ञानीहरू त आफ्नो स्वयं स्वरूप अनुभव गरी नित्य मुक्त छन्, अर्काले दिएको पिण्ड इच्छा गर्दैनन् उनीहरूले भनेर बताउनुभयो। र गीतामा पनि भगवान्ले बताउनुहुन्छ तेषां ज्ञानी नित्य युक्त, ती ज्ञानी व्यक्तिहरू चाहिँ ज्ञानाग्नि दग्ध कर्माण, उनीहरूले कर्मलाई सम्पूर्ण त्यागिसकेका हुन्छन्, कर्म बन्धबाट छुटिसकेका हुन्छन्, उनीहरूलाई यो क्रियाको आवश्यकता छैन भनेर बताउनुभयो। त्यसै कारण तिनीहरूका पुत्रले तर्पण पिण्ड आदि नगर्नु भनेर बताउनुभयो। तर यदि पितृभक्त छन् भने तीर्थ श्राद्ध आदि चाहिँ गएर त्यो सन्यासी माता पिता छन् नै भने पनि गरिदिनु भनेर यहाँनिर बताउन लाग्नुभयो। र सन्यास 4-5 प्रकारका सन्यासी हुन्छन्, ती सन्यासीहरूले अवश्य पनि भगवानको परम पदलाई नै प्राप्त गर्छन्, कुनै सन्देह छैन भनेर हामीले 10 अध्यायसम्मका कथा विषयवस्तुलाई श्रवण गऱ्यौँ। अब भने हामी एकादश अध्यायमा प्रवेश गरिरहेका छौँ। त यस एकादश अध्यायमा दशगात्र विधि अघि हामीले श्रवण गऱ्यौँ। दाह संस्कार के कसरी गरिदिने, कसको दाह संस्कार कसरी गरिदिने, सब भेटेको छैन भने के गर्ने भन्ने इत्यादि कुरालाई श्रवण गरेर अब दशगात्र विधि कसरी गरिन्छ, 10 दिनसम्मका विधि त्यो सुन गरुड भनेर भगवानले बताउँदै हुनुहुन्छ। त पुत्र जो छ उसले शोक नगरिकन त्यागेर सत्वगुणलाई धारण गरेर पिताहरूलाई पिण्डदान गर्नु। त अश्रुपात अब चाहिँ नगर्नु अरे, जब क्रियापुत्री बसिन्छ त्यो अवस्थामा अश्रुपात नगर्नु। अघि रुने अवस्था भनेको त्यही जलाउने बेला मात्रै हो। अब जब म क्रियापुत्री बस्दैछु, अब म कार्य मातापिताको 10 दिनसम्म बसेर दशगात्र आदि कर्महरू गर्दैछु 13 दिनसम्मको भनेपछि अब नरुनु, शुद्ध चित्त लिनु, सत्व गुणलाई धारण गर्नु। अब कपडा सबै सेतो लाउनु पर्यो त भनिराख्नु परेन। त यी सबै सत्व गुणलाई धारण गरेर चाहिँ अब क्रियापुत्री बस्नु भनेर बताउँदै हुन्छ। र बान्धवहरूले अब जो बन्धु बान्धवहरू अरू कोही केवल क्रियापुत्री मात्रै होइन, अरू व्यक्तिहरू पनि कोही यदि मरिदियो भने ती प्रेतहरूले आँसु खानुपर्छ अरे भनेर यहाँनिर बताउँदै हुन्छ चारौँ श्लोकमा। श्लेष्माश्रु बान्धवैर्मुक्तम प्रेतो भुङ्क्ते यसो अवसः अतो न रोदितव्यम हि तदा शोकन निरर्थक। के गर्नु? शोक नलिनु अरे, शोक निरर्थक छ, तिमीले रोयो भने प्रेतलाई गाह्रो हुन्छ, त्यस कारणले गर्दा रुनु हुँदैन भन्ने शास्त्रले यहाँ हामीलाई सिकाइराख्नु भएको छ, भगवान्ले उपदेश दिइराख्नु भएको छ। र मनुष्य जो छन् यदि 1000 वर्षसम्म रात दिन शोक गरे पनि त्यो शोक गरेर कोही मरेका व्यक्ति फर्केर आएको छ र अहिलेसम्म छैन नि भनेर बताउँदै हुन्छ। यदि वर्ष सहस्राणी हजारौँ वर्ष शोक गरेर रोएर बस्यो भने मरेको व्यक्ति अवश्य पनि फर्केर आउँदैन। त्यस कारणले बन्धु बान्धवहरूले पनि शोक त्यागिदिनु अब भनेर भन्नुहुन्छ। उपदेश गर्नुहुन्छ भगवान्ले, जो व्यक्ति संसारमा जन्मेको छ अवश्य पनि त्यसले मर्नु नै पर्छ। जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् परिहारार्थे न शोकम कारयेत् बुध। बुद्धिमान व्यक्तिले रुनु हुँदैन, अब त्यसको सद्गति हो, त्यसको कल्याण हो, आहा मेरो माता पिताको अब कल्याण हुन्छ, भगवान्को लोकलाई उहाँले प्राप्त गर्नुहुन्छ। जसले जसले जो संसारमा आएको छ उसले आफ्नो कर्मलाई अवश्य पनि भोगेरै जान्छ भन्ने सोचेर चिन्ता लिनु हुँदैन। आखिर एक दिन त म पनि त मर्ने हो नि, मेरो पनि शरीर जाने हो। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि मेरो शरीर यस्तो थिएन, अहिले वृद्ध हुँदैछ भने चाहिँ अब पछि 20 40 50 वर्ष पछाडि म पनि वृद्ध हुन्छु, म पनि आखिरमा जान्छु भन्ने भावना राखेर त्यो शोकलाई तुरुन्तै त्यागिदिनु भनेर यहाँनिर बताउनुहुन्छ। त अवश्य हुने कुरा भएरै जान्छ, त नभई छोड्दैन, केही उपाय गर्दा पनि त्यो टर्न सक्दैन। त भगवान रामले पनि त आफू भगवान हुनुहुन्थ्यो, भगवान रामले आफ्नो पितालाई बचाउन सक्नुहुन्न थियो त सक्नुहुन्छ नि। अति मानुष लीला भगवानले गर्नु भएको छ नि, जो मनुष्यले भन्दा धेरै गर्न सक्ने लीला भगवानले गर्नु भएको छ भने आफ्नो पितालाई बचाउन सक्नुहुन्थ्यो। त किन बचाउन सक्नु भएन भने लोकको धर्म नै के हो त भन्दा छोडेर जाने हो, मरेर जाने हो। त्यस कारणले कुनै पनि चिन्ता नलिनु भनेर यहाँ बताउनुहुन्छ। त शरीर स्वप्न समान छ भनेर बताउँदै हुन्छ। त उदाहरण दिनुहुन्छ यहाँनिर, कोही बन्धु बान्धव गयो, मेरो त आमा जानुभयो नि, मेरो त पिता जानुभयो, अब मेरो संसारमा कोही छैन भनेर नसोच्नु अरे यहाँ भन्दै हुन्छ। जसरी बाटोमा हिँड्दाखेरि बटुवा साथी हुन्छ नि, दशौं श्लोकमा बताउँदै हुन्छ, यथाहि पथिकः कश्चित् छायाम आश्रित्य विश्रमेत विश्रम्य च पुनर्गच्छेत् तद्वत् भूत समागमः। त के बताउँदै हुन्छ भन्दाखेरि काहीँ हामी तीर्थ यात्रामा गइरहेका छौँ, लामो बाटो हिँड्नुपर्ने रहेछ भने बेलुकाको अवस्थामा जसरी विश्राम गरिन्छ, विश्राम गर्दाखेरि त्यहाँनिर अरू तीर्थयात्रीहरू पनि हामीले भेटिन्छ नि। तीर्थयात्रीहरूसँग भेट्दाखेरि हामीले के गर्छौँ, राम्रो व्यवहार गर्छौँ, आफूले मिठो खानेकुरा ल्याएको छ भने उनीहरूलाई पनि खुवाउँछौँ र मिल्छौँ बस्छौँ। तर जब छुट्ने बेला हुन्छ कति दुःख हुन्छ, आहा कस्तो मजाले मिलेको थिएँ म, अब छुट्नु पर्यो भनेर हामी सोध्छौँ। त सोच्दा सोच्दै छुट्नु अवश्य पनि पर्छ, त्यस्तै नै सोच्नु, आफ्नो मातासँग पितासँग छुट्नु पर्यो भने त्यस्तै नै सोच्नु। जसरी तीर्थयात्रा जाँदाखेरि मातासँग तीर्थयात्रा जाँदाखेरि तीर्थयात्रीहरूसँग जसरी छुटिन्छ त्यसरी नै आफ्नो बन्धु बान्धवहरू छुट्दाखेरि त्यस्तै सोच्नु। यो संसार क्षणभङ्गुर छ, नाशवान छ संसार, केही पनि चिन्ता लिनु पर्दैन भनेर यहाँनिर बताउँदै हुन्छ। त जो कालको पासमा संसारमा आएपछि जो व्यक्ति अवश्य पनि पर्छ नै पर्छ भनेर यहाँनिर बताउनु हो। विचार गर्दा दुःख अज्ञानको औषधि शोक र मोह छोडिदिनु, पुत्र शोक छाडेर पिता माताको आफ्नो क्रियाकर्म गरिदिनु। यदि अब पुत्र छैनन् भने कसले गरिदिनु भन्ने कुराले यहाँनिर बताउँदै हुन्छ। यहाँनिर बताउनुहुन्छ, पुत्र भावे वधु कुर्यात् भार्या भावे सहोदरः शिष्य वा ब्राह्मणस्यैव सपिण्डो वा समाचरेत्। यदि पुत्र छैन भने कसले गरिदिनु त भन्दा स्त्रीले आफै बसेर गर्नु अरे। छोरो छैन, अब क्रियाकर्म आदि गर्नुपर्ने छ भने कसले गरिदिनु त भन्दा स्त्रीले आफै गर्नु। यदि स्त्री पनि छैन भने दाजुभाइहरूले गरिदिनु भनेर बताउँदै हुन्छ। त दाजुभाइ पनि छैन भने शिष्यले गरिदिनु भनेर यहाँनिर बताउनु हो। त शिष्यले पनि छैन भने सपिण्डादि क्रिया जो ज्येष्ठ छ उसले गरिदिनु भनेर बताउनु हो। हे गरु, जो पुत्र छैन त्यो ज्येष्ठ भ्राता अथवा ज्येष्ठ भ्राता पुत्रले भए पनि दश क्रियादि कर्म गरिदिनु। त कोही पनि छैन भने ब्राह्मणले भए पनि गरिदिनु, तर क्रियालाई लोप हुन नदिनु भनेर यहाँनिर भन्दै हुनुहुन्छ। त स्त्रीको अथवा पुरुषको इष्टको अनाथको क्रिया गर्नाले कोटि यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यस कारणले त जसले भए पनि त्यो क्रियाकर्म गरिदिनु, क्रियाको लोप हुन नदिनु भनेर यहाँनिर बताउँदै हुन्छ। पुत्रले माता पितादिको दशगात्रादि क्रिया गर्नु, पुत्रादि मरेमा पिताले अति माया नगर्नु रे, संसार यो अनित्य हो भन्ने बुझ्नु। धेरै पुत्र भएमा पनि वर्ष दिनसम्म विधि एउटै गर्नु अरे। धेरैजना पुत्रहरू छन्, अब माताको अथवा पिताको दशगात्रादि कर्म गरिसके पछाडि अब म यो मासिक सासिकमा आफै गर्छु भनेर नभन्नु रे।
कहिलेसम्म गर्नु त भन्दाखेरि वार्षिक श्राद्धसम्म चाहिँ सबैजना 10जना दाजुभाइ पनि 20जना दाजुभाइ भए पनि एकै ठाउँ मिलेर गर्नु भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। बहवोपि यदा पुत्रा विधिम एक समाचरेत चरेत दशगात्रम सपिण्डत्वम श्राद्धान्यानि षोडश। सपिण्ड श्राद्ध अरू षोडश श्राद्धहरू जो छन् मासिक श्राद्धहरू त्यो सबै एकै ठाउँ बसेर गरिदिनु। यदि गर्नै पर्यो अब छुट्टिनै मन छ भन्ने इच्छा लाग्यो भने एकोदिष्ट वार्षिक श्राद्ध गरिसके पश्चात मात्रै भिन्न भिन्न भएर एकोदिष्ट आदि श्राद्धहरू गर्नु भनेर बताउन लाग्नुभयो। त यसकारण ज्येष्ठ पुत्र मुख्य कर्ता भई दशगात्र और्धदेखि क्रिया गरिदिनु। एक छाक हविष्यान्न खानु, भूमिमा शयन गर्नु, सूची भने शुद्ध हुनु, त ब्रह्माजीको ध्यान गर्नु। दशगात्रादि कर्मको बारेमा बताउँदैछु। त पृथ्वीको 7 बार प्रदक्षिणा गर्दाखेरि जो फल प्राप्त हुन्छ त माता पिताको शास्त्र अनुसार क्रिया यदि त्यो छोराले गर्दछ भने त्यसले त्यो फललाई प्राप्त गर्दछ भनेर भगवानले बताउँदै हुन्छ। त मृत्यु भएका दिनदेखि लिएर वार्षिक पर्यन्त विधिपूर्वक क्रिया यदि कुनै छोराले गर्दछ भने उसले गयामा गएर श्राद्ध गरिराख्नु पर्दैन अरे, उसले गयामा श्राद्ध गरेको फललाई नै प्राप्त गर्दछ भनेर बताउन लाग्नुभयो। आरभ्य दशगात्रं च यावद्वै वार्षिकं भवेत् तावत् पुत्र क्रियां कुर्वन् गया श्राद्ध फलं लभेत् भनेर बताउन लाग्नुभयो। त इनार, तलाउ, पोखरी, बगैँचा, देवालय आदिमा जलाशयमा गएर मध्याह्न कालमा मन्त्र बिना नै स्नान गर्नु। स्नान गरी सूची भई कुनै वृक्षका फेदमा दक्षिण मुख गरेर वेदी बनाएर गोबरले लिप्नु। दशगात्रादि कर्मको बारेमा हामी श्रवण गरिरहेका छौँ। वेदीका दक्षिणतर्फ कुशका विश्वदेव स्थापना गरेर तिनलाई चन्दन अक्षताले पूजा गर्नु र असती पुष्प सङ्काश भन्ने मन्त्रले प्रार्थना गर्नु। तिनका अग्रभागमा वेदी माथिको भागमा कुशको पिण्डासन दिनु र त्यसैमाथि नाम र गोत्र उच्चारण गरेर 10 दिनसम्म पिण्डदान आदि गर्नु। चामल दुधमा पकाइएको पायसले पिण्डदान गर्नु अथवा सकिँदैन भने जौको पिठामा भए पनि त्यो जौको पिठोको पिण्ड बनाएर भए पनि छोराहरूले भक्तिपूर्वक उसिर, चन्दन, भृङ्गिराज, पुष्प आदिहरू लिएर धूप, दीप, नैवेद्य, पुण्यफल इत्यादि चढाएर त्यो दशगात्र कर्म पिण्डदान आदि कर्म गर्नु। दुध र पानी एउटा पात्रमा राखेर अन्नको काक बलि इत्यादि दिनु। दिनदिनै अञ्जली दिनु, बढाउँदै बढाउँदै जानु, अञ्जली दिनु, यस्तो भन्नु, अमुक नाम नै अमुक प्रेताय मद्दतम जलम उपतिष्ठन्तु भनेर यसरी यो वचनले अब ब्राह्मण गुरुजीहरूले गराइदिनै हाल्नुहुन्छ। मृतकलाई प्रेत शब्द उच्चारण गरी अन्न, वस्त्र, जल, द्रव्य जो चिज दिन्छ त्यो अनन्त फलदायक हुन्छ भनेर भगवान्ले बताउँदै हुन्छ। त पहिला दिनदेखि सपिण्डन हुन्जेल स्त्री अथवा पुरुष जो हुन् तिनले प्रेत शब्द नै उच्चारण गर्नुपर्दछ, तिनलाई प्रेत शब्द नै उच्चारण गरिन्छ। प्रथम दिन जसरी पिण्ड दिन्छ त्यसै प्रकारले 9 दिनसम्म पिण्डदान गर्नु। 9 दिनमा सपिण्डी सबै दाजुभाइहरूले मृतकको स्वर्गवासका निम्ति तैलाभ्यङ्ग लगाउनु भनेर अब यो अहिले लगाइन्छ लगाइँदैन, पहिले पहिले यस्तो गरिन्थ्यो। बाहिर जलाशयमा स्नान गरी दुबो लाजा अरू बन्धु बान्धवहरूले दुबो लाजा हातमा लिई स्त्रीजन अघि लगाएर दुबो लाजा छर्दै छर्दै मृतकका घरमा जानु भनेर यहाँनिर बताउनुहुन्छ। त दुबोका झैँ तिम्रो कुल बढोस्, लाजा झैँ प्रकाश होस् भन्दै भन्दै घर वरिपरि गएर चाहिँ तैलाभङ्ग गर्नु र वरिपरि छर्किदिनु भनेर बताउँदै हे गरुड, 10 दिनमा विशेष मांसको पिण्ड विधान थियो पहिले, तर अहिले कलियुगमा मांस पिण्ड निषेध भएका हुनाले त पायस आदिको पिण्डदान गर्नु। 10 दिनमा सबै बन्धु बान्धवहरूले मुण्डन क्रिया गर्नु र क्रिया गर्ने छोराले फेरि मुण्डन त्यहाँ गर्नुपर्छ भनेर बताउनु भयो। त 10 दिनमा कुलाचार देशाचार जे चलेको छ त्यही मिष्टान्नादि ब्राह्मण भोजन पनि गराउनु। त ब्राह्मण भोजन हुँदैन हाम्रो, त प्रेत ब्राह्मण खाने ब्राह्मण नपाइएको हुनाले ब्राह्मण भोजन गराउन सकिँदैन, नत्र भने शास्त्रको विधान भने ब्राह्मण भोजन 10 दिनसम्म नै गराउनु पर्ने विधान चाहिँ छ, तर अब प्रेत भोजन गर्ने ब्राह्मण पाइँदैन। पहिले पहिले चाहिँ पाइन्थ्यो। अब त्यो प्रेत जुन 11 दिनको दिन खाने ब्राह्मण हुन्छ उहाँहरूलाई प्रयोग गर्यो भने अर्कोचोटि जो दिने दाता हुन्छ उसले उसको मुख पनि हेर्नु हुँदैन। त्यो 9 डाँडा कटाउँथ्यो अरे पहिले पहिले भन्ने थियो, सुन्नमा आएको, हामीले त देखेको छैन त्यस्तो। त आलसको फुल समान प्रकाशमान भएको पीताम्बर वस्त्र धारण गरेका अच्युत भगवानलाई नमस्कार गरी त्यो दशगात्रादि कर्म राम्रोसँग चाहिँ गर्नु भनेर बताउनु भयो। त प्रार्थना गर्नु भगवानलाई, अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव भन्दै भगवानलाई नित्य प्रार्थना गर्नु। आदि अन्त्य हुनुहुन्न हजुर, हजुरको न आदि छ न अन्त्य छ, त्यस्ता शङ्ख चक्र गदा पद्म धारण गरेका हे भगवान हजुर अक्षय कहिले नाश नहुने हे पुण्डरीकाक्ष भगवान, हजुर यो प्रेतलाई मोक्ष प्रदान गर्नुहोस् भनेर हामीले एकादश अध्यायसम्मका विषयहरूलाई श्रवण गऱ्यौँ। अब हामी फेरि 5 मिनट रेस्ट गरेर चाहिँ अब फेरि द्वादश अध्यायको कथालाई श्रवण गर्दछौँ। अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। ल दशगात्रादि कर्म हामीले श्रवण गऱ्यौँ। अब 10 दिनसम्म के गर्नुपर्छ भन्ने कुरालाई श्रवण गरेर अब एकादश दिनमा 11 दिनमा के गर्ने भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। त 10 दिनसम्म त्यो प्रेतले पूर्ण रूपमा शरीर प्राप्त गर्दछ र अब शक्ति उसमा आउँछ। अनि 11 दिनको दिन र 12 दिनको दिन उसले खाना पाउँछ। तब त्यो 11 दिनको दिन हामीले के गरिदिने प्रेतलाई भन्दाखेरि अब शय्यादि दानहरू गर्नुपर्छ, त्यहाँनिर घटदान गर्नुपर्छ। त्यही विषयलाई यहाँनिर बताउँदै हुनुहुन्छ। एकादश दिनस्यापि विधिं ब्रूहि महेश्वरेश्वरः वृक्षोत्सर्ग विधानं च वदमे जगदीश्वर। 11 दिनको दिन अब वृक्षोत्सर्ग गर्ने विधान पहिले पहिले थियो, अब अहिले त वृक्षोत्सर्ग हुँदैन। गाउँतिर हजुरहरूले त देख्नुभयो नि वृक्षोत्सर्ग भएको, गोरुलाई डामेर छोडेको हो, त्यस्तो अहिले त हुँदैन। गाई गोरु अहिले त हुँदैन त्यस्तो, अहिले छैन त्यस्तो। त्यो 11 दिनको दिन गाईलाई होइन गोरुलाई चाहिँ, गाई चाहिँ छोड्थ्यो त्यत्तिकै, डाम्ने चाहिँ गोरुलाई। अब त्यसपछि हो त्यही विषयमा यहाँ बताउँदै हुनुहुन्छ। त एकादश दिनमा जुन वृक्षोत्सर्ग विधि छ र एकादश दिनमा जुन गर्नुपर्ने के क्रियाकर्म छ त्यसको बारेमा बताउनु भनेर भन्दै गर्दाखेरि भगवान्ले बताउँदै हुनुहुन्छ, एकादशेन्निं गन्तव्यं प्रातरेव जलाशये और्धदेय क्रियां सर्वां करणीया प्रयत्नत। 11 दिनमा प्रातःकालमा नै उठेर जलाशयमा गएर स्नान गरेर यत्नपूर्वक और्धदेय क्रिया गर्नु, वेदशास्त्र जान्ने ब्राह्मणहरूलाई निमन्त्रणा गरेर प्रेत मुक्तिका लागि नमस्कार गरेर प्रार्थना गर्नु र स्नान सन्ध्यादि आचार्य ब्राह्मण पनि स्नान सन्ध्यादि सूची भएको हुनुपर्छ। त ब्राह्मण पनि जोसुकै ब्राह्मण ल्याएर एकादश दिनको कार्य अथवा दशगात्रादिको कार्य गर्न नलगाउनु अरे। जो ब्राह्मणले नित्य उठेर जप, नित्य उठेर ध्यान, भगवानको सेवा गर्ने त्यस्ता ब्राह्मणहरूलाई बोलाएर सूची भएर नदीमा गएर स्नान गर्नु। एकादश दिनको विधि सम्पूर्ण जानेका हुन् त्यस्ता ब्राह्मण लिएर आउनु, जोसुकैलाई त्यहाँनिर एकादश दिनको विधि गर्न नलगाउनु भनेर बताउँदै हुन्छ। त 10 दिनसम्म मन्त्र बिना नै नाम र गोत्रले मात्रै श्राद्ध गरिन्छ। तर एकादश दिनदेखि अब मन्त्र उच्चारण गरेर प्रेतलाई पिण्ड प्रदान गर्नुपर्दछ। त त्यो दिन गर्ने कृत्यको बारेमा बताउँदै हुन्छ। सुनको विष्णुको प्रतिमा बनाउनु, चाँदीको ब्रह्माजीको प्रतिमा, तामाको रुद्रको प्रतिमा बनाएर चाहिँ त्यहाँ पूजा गर्नु भनेर भन्नुहुन्छ। पश्चिम दिशामा विष्णु कलश स्थापना गर्नु, एकादश दिनको कृत्यको कुरा गर्नुभएको। गङ्गा जलले पूर्ण गरी पहेँलो कपडाले ढाकेर विष्णुको पूजा गर्नु। पूर्व दिशामा दुध र पानीले पूर्ण गरी ब्रह्म कलश स्थापना गरेर श्वेत कलशले ढाकेर ब्रह्माजीको पनि पूजा गर्नु। उत्तर दिशामा घिउ मुहाले परिपूर्ण गरी रुद्र कलशको स्थापना गरेर रातो वस्त्र ढाकेर महादेवको पनि पूजा गर्नु भनेर बताउँदै हुन्छ। दक्षिण दिशामा आकाशबाट वर्षाको पानीले पुण्य गरी यम कलश स्थापना गरेर पूर्ण गरी यम कलशको स्थापना गरेर कालो वस्त्रले ढाकेर यमको पनि त्यहाँनिर पूजा गर्नु भनेर बताउनु भयो। त बिचमा मध्यमा मण्डल बनाएर छोराले कुशले निर्मित भएको कुशमय प्रेतको प्रतिमा बनाउनु 11औं दिनको दिन काम हो है। प्रेतको प्रतिमा बनाउनु जसलाई प्रेत प्रतिमा भनेर भनिन्छ र काञ्चना पुरुष भनिन्छ त्यसलाई पछि दान गर्नुपर्छ। प्रतिमा स्थापना गरेर दक्षिणमुख बनाएर अपसभ्य भएर त्यसमा पूजा गरेर तर्पण गर्नु। वेदका मन्त्रले एक एक गरी ब्रह्मा विष्णु रुद्र यमराजको पूजा गर्नु, तर्पण गरेर हवनादि षोडश कार्य श्राद्ध घटदान आदि गर्नु, पितृ उद्धारका लागि निमित्त गोदान गर्नु। हे माधव भनेर बताउनु, हे माधव हजुर खुसी भई हाम्रा भगवान्लाई प्रार्थना गर्नु। त्यसरी हे माधव हजुर खुसी भई हाम्रा पिताजीलाई सुख होस् भन्ने निमित्त गौ अर्पण गरेको भनेर भगवान्लाई प्रार्थना गर्नु। मृतकलाई भोगका निमित्त वस्त्र, गहना, वाहन, घृतपूर्ण काँसको पात्र र सप्तधान्य आदि वस्तुहरू सबै युक्त बनाएर दान गर्नु भनेर भन्नुहुन्छ। अन्त्यकालमा यदि दान गर्न पाएको छैन त्यो अवस्थामा भने, जस्तै हस्पिटलमा राखेर अन्त्यादि दानको दान गरिएको छैन अथवा त्योभन्दा अगाडिको 10 दानहरू यदि गरिएको छैन भने त्यो 11औं दिनमा त्यो दान गरिदिनुपर्छ भनेर बताउँदै हुन्छ। अन्त्यकालमा यदि दान भएको छैन भने तिलादि अष्टमहादान पनि शय्याको छेउमा राखेर अब दान गर्नु पर्यो। त्यसलाई एकादश दिनको दिन जुन दान गरिने शय्या दान हो त्यसलाई भनिन्छ प्रेत शय्या। त्यो चाहिँ जो आएको प्रेत हुन्छ उसैले ग्रहण गर्नको, उसैलाई ग्रहण गर्नको लागि त्यो दिइन्छ। त्यो अब त्यो प्रेत शय्या दिएपछि अब कसले लाने भन्दा त्यो त्यस्तै खालको जुन ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूलाई पठाइदिनुपर्छ भनेर बताउँदै हुन्छ। शय्यादान गर्दा पहिले दम्पति ब्राह्मणको पाउमा धोई चन्दन आदि वस्त्र गहना आदि चढाएर लड्डु मिठाई मालपुवा आदि वस्तुहरू अर्पण गर्नु र शय्यामाथि जुन सुनको काञ्चन पुरुष स्थापना गर्नु, त्यो काञ्चन पुरुषलाई पूजन गरेर पितादिलाई योग्य सामान जे जे छ सबै त्यहाँनिर राखेर त्यो प्रतिमाको पूजा गरेर अब ती ब्राह्मणहरूलाई प्रार्थना गर्नु अरे, हे ब्राह्मण प्रेतको प्रतिमा सहित सबै समार्जनले युक्त भएको शय्या हजुरलाई दिन्छु भनेर सङ्कल्प गरेर ब्राह्मणलाई दिइदिनु। कुटुम्बी पढेका ब्राह्मणलाई शय्या दान दिइदिनु भनेर भन्नुहुन्छ। कोही कुटुम्बमा पर्ने एउटा त्यस्तै कोही छन् भने तिनीहरूलाई दिइदिनु भनेर बताउँदै हुन्छ यहाँनिर। त वरिपरि घुमेर प्रदक्षिणा गरेर त्यो विसर्जन गरिदिनु। यस्ता प्रकारले शय्यादान गरी नवकादि श्राद्धहरू गर्नु, विधानपूर्वक वृक्षोत्सर्ग गर्नाले जो प्रेत छन् ती परम गतिलाई प्राप्त हुन्छन्। अब त्यसको विधि म बताउँछु भनेर भन्नुभयो। 11 दिनमा गर्ने जुन ब्रह्मा, विष्णु, रुद्र, यमराज इत्यादि राखेर बिचमा काञ्चन पुरुष दानको विधि बताइयो। प्रेतलाई गर्ने जुन प्रेत शय्याको बारेमा पनि बताइयो। अब बताउँदै हुन्छ वृक्षोत्सर्गको बारेमा। अब वृक्षोत्सर्गको विधिमा भन्छु सुन भनेर भन्नुहुन्छ। त 11 दिनमा प्रातः काल यो सबै कर्महरू गर्नु र वृक्षोत्सर्ग गर्नका लागि अब पहिले खोज्नु पर्यो बाछो र त्यो बच्चा र सवत्सतरी सहित वृषभ दुइटै खोज्नुपर्छ। बाछोले सहित भएको त्यो गोरु पनि खोज्नु पर्यो, अनि त्यो बाछी पनि खोज्नु पर्यो। त खोज्नुपर्छ, कस्तो हुनुपर्छ त भन्दा राता आँखा भएका, पिङ्गल शरीर भएका, रातै सिङ भएका, खुर घाँटी चाहिँ सेतो भएको र पेट कालो भएको, पृष्ठ भएको र वृष ब्राह्मणका लागि बताइयो भनेर भन्नुहुन्छ। गोरु कस्तो हुनु पर्यो भन्दाखेरि राता आँखा भएको हुनु पर्यो, पिङ्गल भनेको पिङ्गल रातो रातो खालको शरीर भएको हुनु पर्यो र रातै सिङ भएको हुनु पर्यो र खुर र घाँटी चाहिँ सेतो भएको हुनु पर्यो र पेट चाहिँ कालो भएको हुनु पर्यो भनेर यहाँनिर बताउनुहुन्छ। त्यस्तो खालको वृष चाहिँ दान गर्न योग्य हुन्छन् भनेर बताउनु भयो। त अनेक प्रकारका विषयहरूको बारेमा, वृष भनेको गोरु है, वृषहरूको बारेमा बताइएको छ। अनेक प्रकारका विषयहरू हुन्छन्। अब जम्मा चाहिँ 5 प्रकारका विष महानील वृष उच्यते भनेर यो रङ भएका यस्तो, यो रङ भएका यस्तो यस्तो भनेर यहाँनिर बताइएको छ। अब त्यो वृष तयारी गर्नु भनेर भन्नु लाग्नुभयो। अवश्य नै अब जसले त्यो वृक्षोत्सर्ग गरेको हुन्छ त्यो वृक्षोत्सर्ग गरेर शङ्ख चक्रादिले तापन गराएर डामेर चाहिँ त्यसलाई छोडिदिनु भनेर बताउँदै हुन्छ। अवश्य नै वृक्षोत्सर्ग छोडेका वृक्षहरूलाई स्वच्छन्दमा छोडिदिनु पर्दछ, त्यसलाई जोत्नु हुँदैन अरे। त्यसै कारण पहिलेदेखि नै घरमा नराख्ने प्रथा चलिआएको हो। धेरै पुत्रहरूमा एउटा पुत्रले मात्रै पनि गया गएर श्राद्ध गरिदिनु र गया गएर श्राद्ध गर्न सक्दैन भने अब गौरी कन्यालाई कन्यादान दिनु भन्ने चलन छ। गौरी कन्या भनेको 8 वर्षसम्मको कन्यालाई भनिन्छ गौरी कन्या। पहिले पहिले प्रचलन थियो, हाम्रो हजुरआमाहरूको पनि कति 9-10 वर्ष कतिमा विवाह भएको छ नि, त्यो दान गर्नु भनेर शास्त्रले बताएको। वास्तवमा कन्यादान अनुसार विधि हुन्छ भने नारीलाई रजस्वला हुनुभन्दा अगाडि गरेको, अगाडि नै चाहिँ कन्यादान गर्दाखेरि चाहिँ कोटी फल पाइन्छ भनेर भनिन्छ। अब त्यो त अहिले त सम्भव हुने कुरै नै छैन होइन भनेर यसरी अब शास्त्रहरूले बताएका छन्। धेरै पुत्रहरूमा एकै पुत्रले मात्रै पनि गएर गया श्राद्ध अवश्य पनि गरिदिनै पर्छ भनेर यहाँ बताउँदै हुन्छ। र अनि त्यस पछाडिबाट वृक्षोत्सर्गको विधिको बारेमा बताउनु भयो र भन्दै हुनुहुन्छ जो पहिलेका पुर्खाहरू यदि नरक परेका छन् भने वृक्षोत्सर्ग यदि दान गरिदिएको छ भने त्यसको 21 कुल तर्छ भनेर भन्नुहुन्छ। आत्मनः सैतान 10 पूर्वतिर 10 पछि आउने गरेर आफूले सहित भएर 21 कुल चाहिँ तर्दछन् भनेर यहाँनिर बताउनु भयो। त स्वर्गमा गएका पितृहरू पनि निश्चय कोही हाम्रा वंशमा वृक्षोत्सर्ग गर्ने सन्तान छ कि भनेर इच्छा गर्छन् अरे। पितामह आदि र मातामह आदि दुवै कुल वृक्षोत्सर्ग गरिदिएका मुक्ति दिने थियौँ र भनेर उनीहरूले सोध्छन् भनेर यहाँनिर बताउँदै हुन्छ। वृक्षोत्सर्गको आश गर्छन् अरे, सकिन्छ भने वृक्षोत्सर्ग गर्नु, त सकिँदैन भने अब वृक्षोत्सर्ग नगराउँदाखेरि पनि भयो भनेर यहाँनिर बताउनु लाग्नुभयो। र वृक्षोत्सर्गको लामो विधिलाई यहाँनिर बताउनुहुन्छ। अब त्यस पछाडिको कर्म त जुन वृक्षोत्सर्गको बारेमा फेरि बताउँदैन। वृक्षोत्सर्ग गरी यदि छाडेका बाछाहरूलाई जुन पुरुषले काँधमा जुवा हालेर यदि जोत्छ भने अथवा पिठमा माल राखेर कुनै सामान हाकेर उसलाई भारी बोकाउँछ भने उसले चाहिँ जहिलेसम्म सूर्य र चन्द्रमा पृथ्वीहरू छन् तहिलेसम्म नरकमा बास गर्नुपर्छ भनेर यहाँनिर बताउँदै हुन्छ। जो निर्दयले चाहिँ त्यो साडेलाई लौराले कुट्छ यदि कुट भने त्यसले चाहिँ कल्पान्तसम्म यमराजको यातनालाई भोग्नुपर्छ भनेर भगवान्ले बताउँदै हुन्छ। त त्यो उत्सर्जन गरिएको वृक्षलाई कहिले पनि नचलाउनु, उसलाई छोडिदिनु भनेर बताउनुहुन्छ। यस्ता प्रकारले वृक्षोत्सर्ग गरेर अनि षोडश श्राद्ध आदि कर्महरू गरौँ भनेर भन्नुभयो। त अब तिमीलाई सपिण्डी गर्नुभन्दा पहिलेको काम के हो त्यो म बताउँछु भनेर भगवान्ले गरुडजीलाई बताउँदै हुन्छ। मरेका ठाउँमा, दैलामा, आधा बाटामा, चितामा, मुर्दाका हातमा र अस्थि सञ्चयन गर्नेमा 6 पिण्ड अघि पनि भनियो। र 10 दिनसम्म जुन श्राद्ध गरिन्छ 10 दिनसम्मको पिण्डदान, त्यो 10 गरेर 16 भयो, त्यो 16लाई भनिन्छ मलिन षोडशी। अब 10 दिनसम्म हामीले गरेको षोडशीको नाम भयो मलिन षोडशीको बारेमा बताउनु भयो। यसलाई भनिन्छ मलिन षोडशी, पहिलो षोडशी पनि भनिन्छ।
त अर्को मध्यम षोडशी भनेको के हो भनेर बताउँदै हुन्छ। दोस्रो षोडशी, अब त्यहाँनिर चाहिँ 16जना अब देवताहरूको नाम लिनुहुन्छ यहाँनिर, ती देवताहरूलाई पिण्डदान दिनु त्यो मध्यम षोडशी भनेर बताउँदै हुन्छ। त पहिलो कसलाई दिने? विष्णुलाई, दोस्रो शिवजीलाई, तेस्रो यमराजलाई, यमराजका दूतहरूलाई, चौथो सोमराजलाई, पाँचौँ हव्यवाहलाई र छैटौँ कव्यवाहलाई, सातौँ काललाई र आठौँ रुद्रलाई, नौ पिण्ड पुरुषलाई र प्रेतका लागि दशौँ पिण्ड र 11औँ पिण्ड विष्णुलाई, 12औँ पिण्ड ब्रह्माजीलाई, फेरि 13औँ पिण्ड विष्णुलाई र 14औँ पिण्ड चाहिँ शिवजीलाई अनि यमराजलाई 15औँ पिण्ड भनेर चाहिँ यसरी यहाँनिर बताउँदै हुन्छ। 16औँ पिण्ड चाहिँ जो हे तत्त्ववेत्ता अर्थात् कर्मकाण्ड जान्ने पुरुषले भनेका छन् कि 16औँ पिण्ड चाहिँ तत्पुरुष नाम गरेका ती देवतालाई दिइन्छ, त त्यसलाई भनियो मध्यम षोडशी। यो मध्यम षोडशी पनि अनिवार्य रूपमा गरिदिनु भनेर बताउन लाग्नुभयो। त अब जुन मासिक श्राद्धादिहरू छन् यिनीहरूलाई भनिन्छ उत्तम षोडशी। त त्यो मासिक श्राद्धादिहरूलाई 11 दिनमा पनि गरिदिनु भनेर कुनै शास्त्रहरूले बताएका छन्। सकिन्छ भने मासिक श्राद्ध प्रत्येक महिनामा गरिदिनु पर्दछ। यो त 11 दिनका त दिन गरिने भइहाल्यो, त्यो उत्तम षोडशी भनेर गरिन्छ नै, तर सकिन्छ भने त्यसलाई खिचेर गर्नु भन्दाखेरि पनि प्रत्येक महिनामा गरिदिनु भन्ने शास्त्रले बताउँदै हुन्छ। त मासिक श्राद्ध प्रत्येक 12 महिनामा, जस्तै 15 दिनमा मासिकमा भयो, त्रैपाक्षिकमा भयो, 45 दिनमा भयो, अनुमासिक गर्दै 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 वार्षिकसम्म दिने जुन श्राद्ध त्यसलाई भनियो उत्तम षोडशी भनेर यहाँनिर बताउन लाग्नुभयो। त उत्तम षोडशी यसलाई भन्छ भनेर बताउन लाग्नुभयो। त सकिन्छ भने त्यो उत्तम षोडशी अब त्यो दिन पनि गरिन्छ, 11 दिनको दिन पनि गुरुले गराउनुहुन्छ। त 11 दिनको दिन गरे पश्चात पनि प्रत्येक महिनामा चाहिँ जुन जुन पर्छ 16वटा त्यो गरिदिनु भनेर यहाँनिर बताउनु भयो, उत्तम षोडशीको बारेमा बताउनु भयो। र जम्मा जम्मी गरेर कतिवटा भयो त भन्दाखेरि 40 र 8 48वटा भयो। 16 16 16 त्यहाँ कति 48वटा पिण्डदान गर्नाले उसले प्रेत योनिलाई नाश गरेर ऊ पितृपङ्क्तिमा प्रवेश गर्छ अनि सपिण्डीकरण गरिन्छ भनेर बताउनुहुन्छ। त 48वटा पिण्डदान दिइसक्ने बित्तिकै ऊ प्रेत योनिबाट छोडेर अब सपिण्डन गरे पश्चात उसले पितृयोनिलाई प्राप्त गर्छ भनेर बताउनु भयो। जसको विधिपूर्वक यो जुन और्धदेयिक क्रिया जुन यो मध्यम षोडशी, मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी भएको छैन भने उसले प्रेत योनिलाई नै प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरि जोसुकैले होस् यो तिनवटा श्राद्ध अवश्य पनि गर्नुपर्छ भनेर बताउन लाग्नुभयो। पितृलोकमा जानको लागि यो तीन षोडशी अर्थात् मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी श्राद्ध अवश्य रूपमा गर्नु। यदि भएको छ भने छैन भने त्यस्तो प्रेतले धेरै समयसम्म चाहिँ त्यो प्रेत योनिलाई भोगि नै राख्नुपर्छ अरे भनेर यहाँनिर बताउँदै हुन्छ। षोडशीका नामको ती तिनै श्राद्ध जहाँसम्म जसको हुँदैन, आफ्ना हातले दान दिएको वा अरूको हातले दान गरिएको छ भने पनि त्यो कहिले पनि परिपूर्ण हुन सक्दैन। जस्तै हामीले हाम्रो माता पिताको मध्यम षोडशी, उत्तम षोडशी र मलिन षोडशी यदि गरेनौँ भने, और्धदेय क्रिया गरेनौँ भने हामीले दिएको दान कसैले लिँदा पनि लिँदैन र अरूले कसैले हामीलाई दान दिएको छ भने त्यो ग्राह्य पनि हुँदैन भनेर बताउँदै हुन्छ। अवश्य रूपमा दश गात्रादि क्रियाकर्म अवश्य रूपमा गरिदिनु भनेर भन्दै हुन्छ। जुन स्त्रीले मरेका आफ्ना पतिको दशक्रिया र पाक्षिक क्षय तिथिको श्राद्धहरू गर्छिन्, तिनले जसरी सती जाँदाखेरिको फल प्राप्त हुन्छ त्यस्तै नै प्राप्त गर्छिन् भनेर बताउँदै हुन्छ। पतिव्रता उपकारका निमित्त बाँचेकी छिन्, तिनको बाँच्नु नै सफल हो। जसले मरेका पतिलाई भजेकी छिन् यानि श्राद्धादि कर्म गर्छिन् भने ती पत्नी महान छिन् भनेर शास्त्रहरूले बताएको छ। अब बताउँदै हुन्छ, प्रमादले वा इच्छाले वा सर्पले डसेर यदि कोही मरे भने दुई पक्षका पञ्चमीको नागमा पूजा गरेर त्यो शान्ति गरिदिनु भनेर भन्दै हुन्छ। पिठाए नागको आकार भूमि वा पातमा लेखेको सेतो चन्दन फुलले अक्षताले सुगन्धित वस्तुहरूले पूजा गरिदिनु। धूप दीप तिल चामल काँचो पिठोले बनेको नैवेद्यहरू दुध चढाइदिनु। त्यो कोही सर्पले डसेर यदि मरेको छ भने त्यो नागको शान्ति गरिदिनु भनेर भन्नुहुन्छ। फेरि अरूलाई पनि दुःख आउन सक्छ। आफ्ना शक्ति अनुसार सुनको नाग बनाएर पूजा गरेर ब्राह्मणलाई दान दिइदिनु, गाई दान गर्नु र त्यस पछाडि हात जोडेर नागराजहरूलाई, हे नागराज हो, तिमीहरू खुसी हो, हाम्रा यी कसैलाई पनि यो चाहिँ यो नागले डसेर फेरि पनि कसैले मर्नु नपरोस् भनेर त्यसरी प्रार्थना गर्नु भनेर भन्नुहुन्छ। र जो अगतिमा परेका प्रेतहरू छन्, जो अगतिमा कसैको मृत्यु हुन्छ, कोही झुन्डेर मर्छन्, त्यस्ता यदि छन् भने तिनीहरूलाई प्रेत योनिबाट मोक्ष गर्नका लागि अवश्य रूपमा नारायण बलि गरिदिनु भनेर बताउन लाग्नु। नारायण बलि गर्ने विधि तरिका यहाँनिर बताउनुहुन्छ। नारायण बलि गर्दाखेरि त्यही जुन षोडशीका प्रकारले ती देवताहरूको आह्वान गरेर पूजा गरेर पिण्डदान आदि गरेर भने नारायण बलि पनि सकिन्छ। त्यो प्रेत यदि झुन्डेर मरेको छ अथवा केही उसको असामयिक यदि निधन भएको छ भने उसले अवश्य पनि त्यो प्रेतत्व योनिलाई त्यागेर छोडेर चाहिँ पितृयोनिमा त्यो पनि प्रवेश हुन्छ भनेर यहाँनिर बताउन लाग्नुभयो। त जल घटादि दानहरू इत्यादि चाहिँ एकादशी दिनमा गरिन्छ र विशेष रूपले विशेष स्वर्ग सकिन्छ भने गरिदिनु भनेर एकादश दिनको 11औं दिनको क्रियाकर्मको बारेमा यहाँनिर बताउनुभयो। अब को व्यक्ति बित्दाखेरि कति दिन बार्ने, को व्यक्ति बित्दाखेरि कति दिन बार्ने भन्ने कुरालाई आशौचको निर्णयका बारेमा, निषिद्ध कर्म के गर्नुहुन्छ के हुँदैन भन्ने कुराको बारेमा त्रयोदश अध्यायमा 13 अध्यायमा बताउँदै हुन्छ। हामीले 13 अध्यायसम्मको पाठ पनि अघि श्रवण गरिसकेका छौँ। र बताउँदै हुन्छ सपिण्डन कार्य र जो सूतकको निर्णय छ यो विषयमा बताउनुहोस् भनेर गरुडजीले सोध्नुभयो। सपिण्डन विधिं ब्रूहि सूतकस्य निर्णयं शय्या पदानां सामग्री तेषां च महिमां प्रभु। अब 11 दिनको कर्म सकेर अब 12 दिनको दिन के गर्ने त भनेर कुरालाई बताउँदै हुन्छ। अब पितृहरूलाई कसरी चाहिँ के अरे प्रेतहरूलाई कसरी चाहिँ पितृपङ्क्तिमा प्रवेश गराइन्छ भन्ने यो विधिलाई यहाँ बताउँदै हुन्छ। त भन्दै हुन्छ सपिण्डन विधि ब्रूहि सूतकस्य च निर्णयं, सपिण्डन विधिको बारेमा बताइदिनुहोस् र सूतकका बारेमा बताइदिनुहोस् भन्दाखेरि भगवान्ले भन्नुहुन्छ, हे गरुड सुन, म तिमीलाई सपिण्डको कर्मको बारेमा बताउँदैछु। जुन कर्म गर्नाले प्रेत योनिलाई छोडेर उसले पितृपङ्क्तिमा प्रवेश गर्दछ त्यो विधिको नाम हो सपिण्डन विधि, जसलाई 12औं दिनमा गरिन्छ। जसको पितामहादिहरूमा पिण्ड मिलन भएको छैन, सपिण्डी मिलन भएको छैन भने छोराहरूले अनेक प्रकारका दानहरू यदि गर्दछ भने पनि त्यो मृतकलाई प्राप्त हुँदैन। सपिण्डन नगरिकन यदि पितृका नाममा भनेर दान अनेक प्रकारको गरेको छ भने उसले प्राप्त गर्दैन। न पिण्डो मिलितो येषां पितामह शिवादिषु नो प्रतिष्ठन्ति दानानि पुत्रैर दत्तान यनेकदा। हजारौँ दान गरून्, सपिण्ड यदि गरिदिएको छैन, पितृपङ्क्तिमा प्रवेश गराएको छैन, उनीहरूले पाउनेवाला छैनन्। सदा सर्वदा पुत्र अशुद्ध नै रहिरहेको छ, सपिण्ड गरिदिएको छैन भने उसले जुठो बारेर जसरी बस्दा अशुद्ध अवस्था हुन्छ, अरूले छुन मिल्दैन, त्यस्तै अवस्था रहिरहेको छ जहिलेसम्म उसले आफ्नो माताको अथवा पिताको सपिण्डन गरिदिएको हुँदैन भनेर बताउन लाग्नुभयो। कहिले पनि ऊ शुद्ध हुँदैन। यसको कारण के हो भने सपिण्डी भएको हुँदैन, त्यस कारणले गर्दाखेरि उसको त्यो जुठो जाँदैन। सपिण्डीकरण जहिलेसम्म उसले गरे हुँदैन तबसम्म ऊ जुठोमै रहिरहेको छ भनेर बताउँदै हुन्छ। त्यस कारण सपिण्डी नगरेसम्म जुठो जाँदैन। त्यस कारणले सपिण्डी कर्म जुठो सकेपछि अनिवार्य रूपमा गर्नु भनेर बताउँदै हुन्छ। अब मनुष्य, सम्पूर्ण मनुष्य जातिलाई उचित जुठोहरूको बारेमा, जुठो सूतक आदिको बारेमा म बताउँछु, सुन भनेर भन्नु लाग्नुभयो। र चारै वर्णहरूमा ब्राह्मण 10 दिनमा शुद्ध हुन्छ। ब्राह्मणहरूमा जुन अरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10 दिन बार्नु पर्यो। क्षेत्रीयहरूमा 12 दिनमा शुद्ध हुन्छ, वैश्य 15 दिनमा शुद्ध हुन्छ र शूद्र चाहिँ 1 महिना मात्रै शुद्ध हुन्छ अरे यो सपिण्डन गरिसकेपछि पनि भन्ने कुरालाई बताउनु भयो। र सपिण्डीभित्रका भाइहरू मृता शौचमा 10 दिनले शुद्ध हुन्छन्। सपिण्डीकरणभित्र परेका यदि भाइहरू छन् भने उनीहरू चाहिँ 10 दिनभित्र शुद्ध हुन्छन् भनेर बताइयो। सपिण्डी बाहिरका दाजुभाइहरू छन् भने उनीहरू 3 रातमा शुद्ध हुन्छन् र एकै गोत्र वा एकै वंशमा जन्मेका वा 7 पुस्ताभित्र बितेकाले स्नान मात्रै गर्नाले शुद्ध हुन्छ। 4 पुस्ते दाजुभाइहरू यदि छन् भने 10 दिनमा शुद्ध हुन्छन्। 5 पुस्ता भएको छ भने 6 रातमा र 6 पुस्ता बितेको छ भने 4 दिनमा र 7 पुस्ता भइसकेको छ भने 3 दिनमा शुद्ध हुन्छ भनेर भगवान्ले जुठो सूतकको बारेमा बताउँदै हुन्छ। 8 पुस्ता भइसकेको छ भने 1 दिनमा शुद्ध हुन्छ, 9 पुस्ता भएको छ भने 2 प्रहरमा शुद्ध हुन्छ र 10 पुस्ते छन् भने स्नान मात्रै गर्नाले शुद्ध हुन्छ। मृता शौच र जन्म शौचमा यही छ प्रकार भनेर बताउनु भयो। त अब कोही परदेशमा गएका बेलामा 10 दिनभित्रमा आशौच सुन्यो भने 10 दिनभित्रमा जति दिन बाँकी छ त्यति दिन बार्नाले शुद्ध भइन्छ। 10 दिन बितिसकेपछि सुन्यो भने 3 रातमा शुद्ध हुन्छ। वर्ष पुगेको छ भने, 1 वर्ष पुगिसकेको छ भने स्नान मात्रै गर्नाले शुद्ध हुन्छ। मृता शौचमा सूतकको 2 भाग बितेपछि अर्को मृता शौच पर्न आयो भने पहिलो आशौचसँगै शुद्ध भएर जान्छ। अब बालकहरूको आशौचको बारेमा भन्दैछु, सुन भनेर भन्नुहुन्छ। जन्मदेखि दाँत नउम्रेसम्मका यदि बालकहरूको अशुद्धि कोही बितेका छन् भने अशुद्धि तत्काल मात्रै हुन्छ, त्यस पछाडिबाट हुँदैन, त्यस पछाडिबाट शुद्ध भइहाल्छ। दाँत उम्रेका तर छेउर नभएकाको एक रात मात्र अशुद्धि हुन्छ, त्यस पछाडि शुद्ध भइहाल्छ। छेउर भएका तर व्रतबन्ध नभएकाको 3 रातमा शुद्ध हुन्छ भनेर बताउँदै हुन्छ। व्रतबन्ध भएकाको त 10 रातमा नै शुद्ध हुनुपर्छ। र कन्या जन्मेदेखि चुडा अर्थात् 27 महिनासम्म मरिन् भने त्यस्तामा तत्काल आशौचबाट शुद्ध हुन्छ। चारै वर्णहरूको विधि चाहिँ यही नै हो भनेर भगवान्ले बताउँदै हुन्छ। कन्याको यदि वाग्दान नभएसम्मको छ भने एक दिन मात्र आशौच लाग्छ। यहाँदेखि उपरान्तको अर्थात् विवाह भइसकेकी स्त्री विवाह भइसकेकोले त्रिरात्रले शुद्ध हुन्छ भनेर बताउन लाग्नुभयो। नारीलाई किन यति हेपेको भनेर नभन्नु होला है। वाक प्रदाने कृते तत्र गेयं चो यतस्तहं पितृवरस्य च तत्त्व दत्तानां भर्तुरेव हि। अब वाग्दान भइसकेपछि मरेको छिन् भने पिता र ससुरा दुवैतिर 3-3 दिन आशौच लाग्छ भनेर जान्नु भनेर बताउँदै हुन्छ। र जान्नु विवाह भइसकेको त जुन कुलमा विवाह भएको छ उसै कुललाई दशरात्र अवश्य पनि लाग्छ, बार्नु नै परिहाल्छ। त अतः श्राप भएकाको जुन गर्भ तुएको हुन्छ 6 महिना भित्रमा श्राप भयो भने महिनाका गन्तीले मातालाई आशौच लाग्ने जान्नु भनेर भन्दै हुन्छ। यहाँदेखि उपरान्त जस्तै 6 महिनामा श्राप भयो भने 6 दिनसम्म जुठो बार्नु पर्छ। यहाँदेखि उपरान्त आफ्ना जातमा भनिएका रीतिले आमालाई आशौच लाग्ने भनेर जान्नु। सपिण्डीभित्रकालाई गर्भपातको आशौच तत्काल नै शुद्धि हुन्छ। सबै वर्णहरूको मरण जन्म मरण आशौच 10 दिनमा शुद्ध हुन्छ भन्ने यस्तो कलियुगमा शास्त्रको विधान छ भनेर बताउँदै हुन्छ। आशौच परेका बेलामा कसैलाई आशीर्वाद दिनु, देवताको पूजा गर्नु, कसैको आदर सत्कार आदि गर्नु, अनि ढोग्नु, अनि पलङमा सुत्नु, अनि अरूलाई दुनियाँलाई छुँदै छुँदै हिँड्नु, कसैसँग कसैले नगर्नु भनेर यहाँनिर बताउनु हो। र आशौच परेको बेला यी काम नगर्नु भनेर बताउनु। सन्ध्या, जप, दान, होम, पढ्नु पढाउनु अनि पितृतर्पण, भोजन, उपवास इत्यादि मृताशौचमा नगर्नु हजुरले जान्नुभएकै छ। अब त्यस पछाडिबाट बताउँदै हुन्छ नित्य कर्म नैमित्तिक कर्म जुन हुन्छ आशौचमा जो गर्दछ त्यसको पहिले गरेका नित्य कर्महरू सबै नाश हुन्छन् भनेर भन्दै हुन्छ। ब्रह्मचारी मन्त्रले पवित्र भएका अग्निहोत्री ब्रह्मनिष्ठ भएका योगीहरू राजाहरूलाई त्यस्तो आशौच लाग्दैन, उहाँहरूले आशौच बार्नु पर्दैन। जो ब्रह्मचारी छ भने उसले आशौच कुनै पनि आशौच जो गए पनि आशौच लाग्दैन। जो अघि पनि भन्यो सन्यासीहरू छन् भने उनीहरूलाई पनि आशौच लाग्दैन, उनीहरू कर्मबन्धबाट छुटेका हुन्छन्। राजालाई पनि आशौच लाग्दैन भनेर भन्नुहुन्छ। विवाहका उत्सवमा यज्ञहरूमा आशौच आयो भने नान्दीमुख कर्म भइसकेको छ, पछि सूतक जुठो पर्यो भने पहिले बनाएका अर्थात् आशौच पर्नुभन्दा पहिले बनाएका अन्नहरू खानुहुन्छ भनेर मनुस्मृतिमा लेखिएको छ। र कुनै पनि यज्ञ यागादि हुन लाग्यो भने हामीले सुरुमा नान्दी श्राद्ध गरिन्छ र नान्दी श्राद्ध गरिसके पछाडि त्यो कर्म थाल्यो भने अब बिचमा जुठो सूतक इत्यादि पर्यो भने त्यो पूर्ण गरेर मात्रै अनि जुठो सूतकलाई मान्न पाइन्छ भनेर मनुस्मृतिमा लेखेको कुरालाई बताउँदै हुन्छ। आशौच परेको थाहा नपाई जसले लिन्छ त्यसलाई दोष लाग्दैन। जसले आशौच नपरिकन आशौच चाहिँ परेको छ तर थाहा छैन भने उसले अन्नादि ग्रहण गर्यो, अब नुन भक्षण इत्यादि गर्यो भने अब उसलाई दोष लाग्दैन। तर आशौच परेका बखत अनि भन्ने हुन्छ आशौच परेका बखत माग्नेलाई दान पनि त्यतिखेर दिनु हुँदैन, जानी जानी दिने चाहिँ पाप हुन्छ। आशौच परेको बेला दान पुण्यादि कर्म चाहिँ नगर्नु भनेर भन्ने हुन्छ। आशौच परेका ब्राह्मणहरूलाई खोजेर जो दिन्छ अथवा जानी जानी ब्राह्मणले लिए ब्राह्मणहरू नै पापका भागी हुनेछन्। त ब्राह्मणले पनि जुठो सूतक परेको बेला लिनु भएन। आशौच परेका ब्राह्मणहरूलाई खोजेर जो दिन्छ त्यही भन्ने हुन्छ, उनीहरू पनि पापका भागी हुनेछन्। त्यस कारणले मृताशौच शरीरको शुद्ध हुनलाई पिताको सपिण्डन गर्नु आवश्यक हुन्छ। त पितृगणहरूका साथमा लगेर पितृलोक प्राप्त हुन्छन् अनि मात्र उसको ऊ शुद्ध हुन्छ भनेर बताएको छ। वास्तवमा सपिण्डीकरण कहिले गर्नुपर्ने भन्दा एक वर्षमा मात्रै हुने। सपिण्डीकरण गर्नुपर्ने वास्तवमा एक वर्षमै हो, बुझ्नु भएन। तर अब शास्त्र यहाँनिर शास्त्रले के बताउँछ भन्दाखेरि अब पुंसाम चैव आयुष क्षयात भनेर भन्छ। त्यो व्यक्ति बा सपिण्डन गरिदिने व्यक्ति नै भएर जाने हो कि आयुको भर छैन, यो कलियुगमा मान्छे को कतिखेर कहाँ लड्छ मर्छ थाहा हुँदैन। त्यस कारणले त्यसलाई खिचेर द्वादश दिनमा सारिएको भनेर यहाँनिर बताउँदै हुन्छ। द्वादशाय त्रिपाक्षे वा षण्मासे वत्सरे वा सपिण्डीकरण प्रोक्तम मुनिभिः तत्त्वदर्शिभिः। पिण्डमयन कहिले गर्नु भनेर भन्दाखेरि वर्ष दिन पुगेपछि अथवा 6 महिना अथवा त्रैपाक्षिक अथवा 12 दिनमा गर्नुपर्छ अन्तिममा भन्ने शास्त्रले बताइएको छ। त्यसैले हामीले 12 दिनमा सपिण्डीकरण इत्यादि गर्दछौँ। त भन्ने हुन्छ हे गरुडजी, धर्मशास्त्रका अनुसारले कलियुगमा चारै वर्णहरूको सपिण्डीकर्म 12 दिनमा नै समाप्त गर्नु भनी म भन्दछु भनेर भगवान्ले आज्ञा दिनुभयो। किनभने कलियुगमा सबै अनित्य छ बताउँदै हुनुहुन्छ। कलियुगमा अनित्यत्वात् कलिधर्माणां पुंसां चैव आयुषक्षयात् अस्थिरत्वात् शरीरस्य द्वादशाय प्रशस्यते। यो शरीरकै भर छैन, त्यस कारणले गर्दा मेरो गर्नुपर्ने मान्छे नै बितेर गइदियो भने त त्यो त प्रेतमा भएर रहने हो। त्यस कारणले गर्दाखेरि 12 दिनमा नै सपिण्डीकरण गरिदिनु। सपिण्डी नगर्नाले अशुद्ध रहिरहन्छ। त्यस कारणले सपिण्डीभित्रका दाजुभाइहरू पनि अशुद्ध रहन्छन्। सपिण्डी यदि गरिदिएको छैन भने अरू सपिण्डीभित्रका दाजुभाइहरू हुन्छन्, उनीहरू सबै अशुद्ध भएका हुनाले अवश्य पनि सपिण्डीकरण गरिदिनु भनेर यहाँनिर बताउन लाग्नुभयो। त त्यसै कारण हुनाले भिक्षुहरूले भिक्षा लिँदैन, हन्तकारहरूले ग्रहण पनि गर्दैन यदि सपिण्डीकरण गरेको छैन भने। जबसम्म पिण्डको मिलन हुँदैन नित्य नैमित्तिक गृहस्थले गर्नुपर्ने कर्महरू सबै लुप्त भएर जान्छन्। कर्मनाश हुनाले पापी हुन्छ, त्यसकारणले सपिण्डी क्रिया अवश्य पनि गर्नुपर्छ। अग्निहोत्र होस् अथवा अग्निहोत्र नभएको होस्, 12 दिनमा नै सपिण्डीकरण गरिदिनु भनेर बताउन लाग्नुभयो। सम्पूर्ण तीर्थहरूमा जाने जुन फललाई प्राप्त गरिन्छ, सम्पूर्ण यज्ञहरू गर्दाखेरि जुन फल प्राप्त गरिन्छ, त्यो माता र पिताको 12 दिनमा सपिण्डीकरण यदि गरिदिएको छ भने त्यो फललाई प्राप्त गरिन्छ भनेर बताउँदै हुन्छ। यसै कारण स्नान गरेर अब सपिण्डीकरणको विधिलाई यहाँ बताउनु भयो। यसै कारण स्नान गरेर मरेका ठाउँमा गोबरले लिपि शास्त्रहरूले भनेअनुसार विधिले छोराले सपिण्डीकरण काम गर्नु, पाद्य अर्घ्य आचमनी इत्यादि युक्त भएको विश्वदेव ब्राह्मणको पूजा गर्नु, अनि कुपितृहरूलाई विकिर दान दिनु। विकिर दान दिइसकेर अनि फेरि हात पाउ पखालेर आचमन गरेर अनि पितामह आदि तीनजनाहरूलाई क्रमैले 3 पिण्ड वसु रुद्र आदि त्यो स्वरूप गरेर चौथो जो मरेको छ त्यो प्रेतलाई दिनु भनेर बताउँदै हुन्छ। चन्दन अक्षता तुलसी पुष्प धूप दीप नैवेद्यहरूले पूजा गरेर दक्षिणा दिएर चाहिँ त्यो चारवटा पिण्डलाई पूजा गर्नु। अब कसरी सपिण्डीकरण गरिन्छ भनेर यहाँनिर बताउनुहुन्छ। सपिण्डीकरण कसरी गर्ने भने पहिले जो जस्तै पिता बित्नुभयो भने अब पिता बित्नु त भयो, त्योभन्दा माथिको हजुरबाहरू त बित्नु भएको छ। अब हजुरबाहरू बित्नु भएको हुनाले पहिले माथिको हजुरबा, बुढो हजुरबा र कुप्रो हजुरबालाई पिण्ड दिने, अनि त्यो प्रेतलाई पिण्ड दिने। प्रेतलाई पिण्ड दिइसके पछाडिबाट अनि त्यो सुनको र त्यो कुशको डोरीले त्यसलाई चाहिँ काटेर घिउ मह दलेर चाहिँ एक एकवटा पिण्ड लगेर एक एकवटा तिनवटा भाग हुन्छ, दुईवटा हुँदाखेरि तिनवटा भाग बनाउने, तिनवटा भाग बनाएपछि एउटा पिण्ड पिताकोमा, हजुरबाकोमा, अर्को पिण्ड बुढा हजुरबाकोमा, अर्को पिण्ड कुप्रा हजुरबाकोमा लगेर यसरी सपिण्डीकरण गरिदिनुपर्छ भनेर अब अहिले यहाँनिर बताउँदै हुनुहुन्छ। त सपिण्डी मिलन गरिदिनुपर्छ भनेर यहाँनिर बताउनु भयो। त स्नान गरेर सम्पूर्ण विश्वदेव ब्राह्मण इत्यादिहरूलाई पूजा गरेर चाहिँ विधि यज्ञ रूपले चाहिँ सपिण्डीकरण गरिदिनु। आमाको सपिण्डीकरण गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि आमाको गर्दाखेरि चाहिँ अब बुढी हजुरआमाबाट जोडेर लानु पर्यो, हजुरआमाबाट जोडेर लानु पर्यो। हजुरआमा, बुढी हजुरआमा, कुप्री हजुरआमा, आमाकोलाई पनि पिण्ड दिइदिने, त्यसलाई पनि 3 भागमा टुक्रा लगाउने, त्यस पछाडि एक एकवटा पिण्ड अर्को पिण्डसँग मिलन गराउने भनेर यहाँनिर बताउनुहुन्छ। आमाको सपिण्डी गर्दाखेरि पितामही अर्थात् हजुरआमाहरूसँग गराउनु पर्दछ। यस्तो सम्मति छ गरुडजी भनेर भगवान्ले सपिण्डीकरणको बारेमा बताउँदै हुन्छ। जसको पिता मरे तर हजुरबा जीवित नै हुनुहुन्छ, अब के गर्ने? अघि त हजुरबासँग जोड्ने भनेको थियो। जसको पिता बित्नु हो हजुरबा चाहिँ बाँकी हुनुहुन्छ भने अब कहाँ लगेर जोड्ने त्यो पिण्डलाई भन्दा हजुरबाभन्दा माथिका तिनवटा पुस्तामा लगेर जोडिदिने। अब आमा बित्नुभयो, हजुरआमा बाँकी हुनुहुन्छ भने हजुरआमाभन्दा माथिका तिनवटालाई पिण्ड दिने अनि त्यसमै लगेर जोडिदिने, त्यसरी चाहिँ सपिण्डन गराउनु पर्छ भनेर बताउँदै हुन्छ। अथवा महालक्ष्मीसँग भगवतीसँग जोड्दै पनि हुन्छ, भगवान नारायणसँग त्यसलाई जोड्दै पनि हुन्छ। जसरी भए पनि पिण्ड मिलन गर्नु पर्यो, पितृपङ्क्तिमा प्रवेश गराउनु पर्यो भनेर भन्नुहुन्छ। जुन स्त्रीको पुत्रहरू कोही छैन तिनको सपिण्डी पतिले गर्नु। पिण्ड मिलन सासूहरूका साथ गरे हुन्छ, पत्नीको गर्दाखेरि कोसँग गर्नुपर्छ? सासू ससुराका सँग गरिदिनु पर्यो, यानि कि आफ्नो आमाहरूसँग गरिदिनु पर्यो। पति ससुराहरूसँग स्त्रीको सपिण्डी कर्म हुँदैन। हे गरुडजी, स्त्रीको पतिका साथ पिण्ड मिलन गर्नु भन्ने मेरो सम्मति छ। हे गरुड, यदि सती भई एकै चितामा जलेकी छिन् भने एउटा पिण्डको अर्थात् बीचमा पिण्ड राखेर सासू ससुराहरूसँग सतीको सम्मिलन गर्नुपर्दछ भनेर बताउनुभयो। ती सती भएकी स्त्रीको एकै छोराले गर्नु, पहिले पिताको गर्नु, त्यस पछाडि स्नान गरेर मात्रै सतीको गर्नु भनेर भन्नुहुन्छ। 10 दिनभित्रमा सती भएकी छिन् भने तिनको सयादान सपिण्डीकरण पतिको श्राद्धका दिनमा नै गर्नु भनेर बताउनु भयो। हे गरुड, सपिण्डीको विधि गरेर पितृहरूको तर्पण गर्नु, वेदका मन्त्रले स्वधाकारको पनि उच्चारण गर्नु। यति गरेपछि अतिथिहरूलाई भोजन र हन्तकारलाई पनि भोजन गराउनु। अब कुन कर्ममा कति अन्न चाहिन्छ त्यो कुरा सुन, म बताउँछु भनेर। एक ग्रास मात्रलाई भिक्षा भन्दछ। एक ग्रासको एक पुष्कल तथा 4 पुष्कलको एक हन्तकार हुन्छ। सपिण्डी ब्राह्मणको चरणमा चन्दन अक्षताले पूजा गर्नु, पितृहरूको अक्षय तृप्तिका निम्ति ती ब्राह्मणलाई दान दिनु भनेर बताउनु भयो। वर्ष दिनको जीविकाका लागि घिउ, अन्न, सुन, चाँदी, घोडा, हात्ती, पृथ्वी आदि आचार्यहरूलाई दिउन्। त्यहाँपछि वेदका मन्त्रहरू शान्ति स्वस्ति वाचन गराएर चन्दन अक्षता पुष्पले कुमकुम धूप आदि नैवेद्य दक्षिणा गराएर गणेश देवी देवता ग्रह इत्यादिको पूजा गर्नु अनि आचार्यलाई अभिषेकका जलहरूले अभिषेक गरी हातमा रक्षा डोरो बाँधी तिलक प्रसाद लगाइदिनु। त्यहाँपछि ब्राह्मणहरूलाई मिठा मिठा अन्न परिपक्व अन्नहरू भोजन गराउनु भनेर बताउँदै हुन्छ। सपिण्डी पश्चातको कुरा हो यो। त ब्राह्मण भोजन गरिसके पछाडि चारै वर्णहरूले क्रमैले जल, हतियार, तुलो, लट्ठीको स्पर्श गर्नु भनेर भन्नुहुन्छ। ब्राह्मणले लट्ठीलाई जललाई स्पर्श गर्नु, त क्षत्रियले हतियारलाई स्पर्श गर्नु अनि मात्रै शुद्ध हुन्छ अरे। त वैश्यले तुलो भनेको तराजुलाई स्पर्श गर्नु र अन्तिममा बताउँदै हुनुहुन्छ। हत्या लट्ठीको स्पर्श गर्नु कसले त भन्दा शूद्रले भनेर बताउनु। यस्ता प्रकारले सपिण्डी कर्म गरेर क्रियामा लगाएका लुगाहरू त्यागेर सफा सेतो नयाँ वस्त्र लगाएर अब शय्यादान गर्नु। अब बल्ल शुद्ध भयो। हेर्नुहोस् है, सपिण्डीकरण गरेपछि मात्रै शुद्ध भयो। त इन्द्रादि देवताहरू शय्यादानको प्रशंसा गर्छन्, त्यस कारणले शय्यादान गर्नु भनेर बताउनुहुन्छ। शय्यादानको विधिलाई यहाँ बताउनुहुन्छ। शय्या खाट कस्तो हुनुपर्छ भने असल बलियो काठको खुट्टा भएको हुनुपर्छ, बलियो रेशमको डोरीले बुनेको हुनुपर्छ, सुनका पातहरूले सवायन भएको हुनुपर्छ भनेर अनेक प्रकारका यहाँनिर बताएका छन्। त्यस्तो प्रकारले शय्यादानहरू बनाएर चन्दन अक्षता पुष्पहरूले युक्त भएर अब चाहिँ ब्राह्मणलाई दान दिनका लागि ब्राह्मण दम्पतिलाई राखेर ब्राह्मण ब्राह्मणलाई पुष्पाञ्जलीले चढाएर अनि त्यहाँनिर गायत्री गुरुवादी ब्राह्मण हुनुपर्छ, जसले वेदलाई पढोस् त्यस्ता ब्राह्मणहरूलाई चाहिँ शय्यादान गराउनु, मन्त्र उच्चारण गर्दै गर्दै शय्यादान गराउनु। ती ब्राह्मणहरू चाहिँ साक्षात् लक्ष्मी र नारायणकै स्वरूप है भनेर सोच्नु, चम्बर डोलाइदिनु, पङ्खा हल्लाइदिनु, पाउ दबाइदिनु, प्रदक्षिणा गरेर दक्षिणा इत्यादि गरेर विसर्जन गर्नु भनेर भन्नुहुन्छ। सम्पूर्ण सामग्रीले युक्त भएको मनलाई हरण गर्ने सुन्दा आनन्द आउने यस्तो शय्यादान गरेको छ भने त्यसले उत्तम पर्वहरूमा आफ्नो हातैले विश्व स्वर्ग दान गरे जस्तै फल पनि मिल्दछ भनेर भन्नुहुन्छ। यो शय्या कस्तो भने कसैलाई बाँड्नु हुँदैन, बाँड्यो भने अथवा बेच्यो भने दिनेले दातालाई नरकमा भोग्नुपर्छ भनेर बताउँनुहुन्छ। त्यस कारणले शय्या दिँदाखेरि ख्याल गर्नु, जो ब्राह्मणले आफैले गएर उपभोग गर्छ, लगेर बेच्दैन, यो खाटलाई यति रुपियाँ बेच्छु भनेर बेच्दैन भने त्यस्तो ब्राह्मणलाई मात्रै दिनु, प्रयोग जसले गर्छ त्यस्तो ब्राह्मणलाई दिनु, अरूलाई नदिनु भनेर भन्नुहुन्छ। सत्पात्रमा शय्या दिनाले मनमा चिताएको जे फल छ त्यो फललाई प्राप्त गर्छ। यस लोकमा दान दिने छोरो र परलोकमा पिताले सुख दिने आनन्दको भोग प्राप्त गर्दछन्। त्यस्तो राम्रो प्रकारको शय्यादान दिनाले त शय्यादानका प्रभावले इन्द्रका पुरीमा सूर्य यमराजका नगरीमा सुन्दर घरमा बस्न पाउँछन् भनेर यहाँनिर बताउनुहुन्छ। यसमा केही पनि सन्देह नै छैन। दानका प्रभावले उत्तम सुन्दर विमानमा चढी अप्सराहरूले सेवा गरिएका छँदा जहाँसम्म महाप्रलय काल हुँदैन तबसम्म त्यहाँ पितृहरूले भोग गर्न पाउँछन्। शय्यादान कस्तो पुण्य छ भने सबै तीर्थहरू गर्नाले ठुला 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 पाप साना पापहरू जे छन् ती सबै पापहरूलाई नाश गर्ने खालको त्यस्तो हुन्छ शय्यादान। जस्तो अरू सामान्य जति जे धर्म गर्दाखेरि हुन्छ शय्यादान गर्नाले त्यो झन् त्यसको फल बढ्ता मिल्छ भनेर भन्नुहुन्छ। यस्तो पुण्य शय्यादान गरेर अनि पददान गर्नु, अब यो पछि गुरुहरूले हजुरहरूले गराइ नै हाल्नुहुन्छ। त्यसको विधि सबै म भन्छु भनेर भन्नुहुन्छ। पददानमा के के चाहिन्छ भन्दा छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसनी, पञ्चपात्र यी पददानका 7 प्रकारका सामग्री हुन्। दण्ड भनेको लौरो, तामाको भाँडो, आमान्न भनेको काँचो अन्न, पक्वान्न, यज्ञ पवित्र द्रव्यहरूले सम्पूर्ण गरेर पददानका सामग्रीहरू यति भए भनेर बताउँदै हुन्छ। यस्ता प्रकारले 13वटा चिजको एक पददान भयो। यस्ता प्रकारले 7 र 5 गरेर 13, यस्ता प्रकारले आफ्ना शक्ति अनुसार 13वटा बनाएर 13जना ब्राह्मणलाई सके दान दिनु, नसके एउटालाई दान दिनु। यस्ता प्रकारका पददान दिनाले धर आत्मा सद्भावीमा जान्छन्। यमराजको बाटोमा जानेहरूलाई पददानले सुखलाई प्राप्त गर्दछ। जो यदि हाम्रा आफ्ना पितृहरू पाप कर्म गरेका छन् भने त्यो अस्ति भन्यो नि सन्तप्त बालुकामा तातो तातो बालुवामा हिँड्नुपर्छ, पानी खान पाइँदैन भनेर जुन भनिएको थियो, त्यसका लागि ती प्रेतहरू जो छन् उनीहरूलाई सहयोग मिलोस् भन्नका लागि पददान यहाँनिर गरिदिनु भनेर भन्नुहुन्छ। अत्यन्त सङ्कष्ट भएको यमलोकको जो बाटो हुनाले जुत्ता दानका प्रभावले गर्दा उसले घोडामा चढ्न पाउँछ अरे। हेर्नुहोस् है, हे गरुडजी, त्यहाँ डरलाग्दो जाडो र गर्मी हावा भएको कारणले वस्त्रदान जो दिएको हुन्छ उसले सुखपूर्वक बाटोमा हिँड्न पाउँछ, जाडोमा वस्त्र लगाउन पाउँछ। औँठी दानका प्रभावले डरलाग्दो काला कैला केस भएको यमदूतहरूले बाटोमा तिनीहरूलाई दुःख दिँदैन। धेरै गर्मी भएको वा नभएको स्थानमा तिर्खा लाग्दा जलले पूर्ण भएको कमण्डल दान गर्नाले जल पिउन पाउँदछ भनेर बताउँदै हुन्छ। मरेकाको लागि जसले जलले पूर्ण भएको तामाको घडा दान गर्दछ त्यसले हजारौँ चाहिँ पौसाला भनेको कुवाहरू चाहिँ त्यहाँनिर हुन्छ प्राप्त गर्दछ अरे उहाँनिर भनेर बताउँदै हुन्छ। र जलदान त्यस कारणले गरिदिनु। आसन भोजन दिनाले यस लोकको बाटामा हेर्दा सुखपूर्वक बिस्तारै सामल खाँदै खाँदै उसले प्राप्त जान पाउँछ भनेर बताउँदै हुन्छ। यस्ता प्रकारले 12 दिन सपिण्डिका दिन दान दिएर धेरै ब्राह्मणहरूलाई र अरू अरू व्यक्तिहरूलाई पनि भोजन गराउनु। त्यस्ता पछि सपिण्डी गरिसके पछाडिबाट वर्षन दिनसम्म 12 दिनपछि वर्षीय भएसम्म 12 महिना दिनसम्म मासिकहरू जल कुम्भ घडादि दान अवश्य रूपमा गर्नै पर्छ भनेर बताउनु। हे गरुडजी, प्रेतको काम बाहेक अरू कुनै पनि काम गरिसके पछाडि फेरि गर्नु हुँदैन, तर प्रेतको काम अक्षय तृप्ति होस् भन्नका निम्ति बारम्बार हामीले गरि नै राख्नुपर्छ भनेर बताउनु भयो। अब तिमीलाई मासिकको, वार्षिकको, पाक्षिकको र अरू विशेष तिथिहरूको विशेष कुरा भन्छु, सुन कहिले कहिले के गर्ने भनेर। यदि कोही पूर्णिमाका दिन मर्यो भने त्यसको चतुर्थीको दिन उन्मासिक हुन्छ र यदि चतुर्थीका दिन मर्यो भने त्यसको नवमीका दिन उन्मासिक हुन्छ। त हामीले अब पछि मासिक बुर्जीले गर्दाखेरि जुराइदिनु हुन्छ अवश्य पनि।
त्यही पनि हजुरले सुनिराख्नु न, सबै संस्कृतमा सुन्ने, नेपालीमा पनि सुनिराख्नु। यदि नौईमा मऱ्यो भने चतुर्दशी आउन मासिक हुन्छ, त्यस्ता प्रकारले 20औं दिनमा दिनका दिन मासिक श्राद्ध गर्नु भनेर बताउँदै हुन्छ। अब एउटै महिनामा दुईवटा सङ्क्रान्ति भयो भने त्यसलाई क्षय मास भनिन्छ। दुईटा महिनाको श्राद्ध मलमास अधिक मासमा गर्नु भनेर बताउँदै हुन्छ। एउटै महिना दुई महिना भयो भने तिनै पक्ष र तिनै तिथिहरूमा नै श्राद्ध गर्नु, किनभने 3 दिन 30 छ र तिथिहरू पनि 15 छन्। अब तिमीलाई मलमासको निर्णय भन्छु सुन भनेर सुनाउँदै हुन्छ। पहिलो तिथिको आधा एक पक्षपछि मलमास, दोस्रो आधाको मलमास जान्नु, त्यस्ता प्रकारको पण्डितजीहरूले चिन्तन गर्दछन् भनेर बताउनुभयो। हे पक्षीराज, त्यसैले सङ्क्रान्ति नभएका महिनामा सपिण्डी कर्म, मासिक प्रथम र वार्षिक कर्म गरून् भनेर बताउँदै हुन्छ। यदि वर्ष दिनका भित्र मलमास आयो भने त्यसमा 13 महिना मलमास समेतमा वार्षिक कर्म गर्नु। अब सङ्क्रान्ति छैन भने पिण्डलाई छाडिदिनु। सङ्क्रान्तिले युक्त भएको महिनामा पिण्ड दिनु, अर्थात् सङ्क्रान्ति भए पनि नभए पनि यस्ता प्रकारको दुवै महिनामा वर्षेनी पिण्डदान गर्नु भनेर बताउँदै हुन्छ। यस्ता प्रकारको वर्ष दिन पुगेपछि वार्षिकको श्राद्ध गर्नु, त्यसमा पनि विशेषले ब्राह्मणहरूलाई भोजन गराउनु। वर्ष दिन पुगेपछि पनि श्राद्ध गर्दा त्रिपिण्डी नै गर्नुपर्छ। एकोदिष्ट मात्र गऱ्यो भने पितृघाती भइन्छ। त्रिपिण्डी श्राद्ध अवश्य रूपमा गरिदिनु। तीर्थ श्राद्ध, गया श्राद्ध गर्दा छायायोगमा, ग्रहणादि इत्यादिहरूमा पर्वहरूमा पनि विशेष श्राद्ध गरिदिनु पर्दछ। हे गरुड, पुत्रले गया श्राद्ध कहिले गर्नु? वर्ष दिनको काम वर्ष गरिसकेपछि पितृभक्त भएका पुत्रले गया श्राद्ध गरिदिनु भनेर भन्नुहुन्छ। गया श्राद्ध गर्दाखेरि वार्षिक काम सकेर अगाडि गरिदिनु त भन्दै हुन्छ। किनभने गया श्राद्ध गर्नाले पितृहरू भवसारक माने नरकदेखि मुक्त भएर भगवान गदाधरको कृपाले वैकुण्ठ लोकलाई प्राप्त गर्छन् भनेर भन्नुहुन्छ। गयाजीमा विष्णुको पाउलाई तुलसीको मन्दिरले पूजा गर्नु, ती पाउका वरिपरि पूजा गर्नु, तीर्थहरूमा क्रमैले पिण्ड दान दिनु। त्यहाँ ती पाउका जुन अम्लाहरू हुन्छन् माथिपट्टि भगवान्का विष्णु पादुका, त्यहाँनिर दान दिनु भनेर भन्नुहुन्छ। पितृहरूलाई समीका पात, अमलाको जस्तो पात भएको, मसिना खयरको जस्तो काँडा भएको त्यस्तो जत्रा पिण्ड प्रदान गर्नु भनेर भन्नुहुन्छ। पिण्डका विधानहरू छन्। एकदिष्टमा सानो खालको पिण्ड, कपित्त पिण्ड भनेर पिण्डका विधानहरू छन्। अब पार्वण श्राद्धमा पनि अलि यत्रो यत्रो खालको पिण्ड हुनुपर्छ, सुन्तला जस्तो पिण्ड हुनुपर्छ भनेर शास्त्रहरूले बताएका छन्। त्यहाँ बताउँदै हुन्छ, हे गरुडजी, वैवस्वत मनुको छोरो इक्ष्वाकुका दिव्य पितृहरूले हिमालयको नजिक कलाप नामक भएको वन गएको गाथा सुनेको छु भनेर बताउनुभयो। के भने हामीहरूका वंशमा असल मार्गमा रहेको असल स्वभाव भएका गयामा गए हामीहरूलाई श्राद्धपूर्वक पिण्ड दिनेछन् भनी बताउँदै हुनुहुन्छ। यस्ता तरहले यमलोकको कर्म जुन छोरो गर्दछ त्यो सुखी हुन्छ भनेर बताउँदै हुनुहुन्छ। यस्तै कौशिकका छोराहरू मुक्त भएका थिए त्यो पनि बताउँदै हुनुहुन्छ। भरद्वाजका छोरा अनेक जन्म भोगेर पनि पितृहरूको प्रसाद प्राप्त गरेर जुन गाईको वध गरेका थिए उनले गाईको वध गरेर पनि उनले मुक्त पाए भयो भनेर बताउँदै हुनुहुन्छ। तिनै सातजना जो गाईका वध गरेका थिए तिनीहरूले दशार्ण भन्ने क्षेत्रमा ब्याधा भएर जन्म लिनु पर्यो। पछाडि कालन्जर पर्वतमा उनीहरू मृग भएर जन्म लिनु पर्यो। फेरि अर्को जुन शरदद्वीप भन्ने ठाउँमा चखेवा भएर जन्म लिएर पितृहरूका प्रसादले गर्दाखेरि अन्तिममा गएर उनीहरूले चाहिँ वेद वेदाङ्ग वेदपाठी ब्राह्मणका रूपमा जन्म लिनु परेको थियो। त वेदपाठीका ब्राह्मणको रूपमा जन्म लिएर उनीहरूले अन्तिममा त्यो सत्कर्म गरेर फेरि भगवान्लाई प्राप्त गरे। त त्यो गाई मार्दाखेरि पनि उसले जुन पापलाई प्राप्त गरेका थिए त्यो चाहिँ पितृहरूको प्रसादले, पितृहरूको कृपाले गरेर त्यो उनीहरूले गौ हत्याबाट पनि मुक्त हुन पाए भन्ने कुरालाई यहाँ बताउँदै बताउँदै त और्धदेय क्रियाको बारेमा बताउनु भयो। यहाँसम्म मैले सबै और्धदेय सम्बन्धित कर्मको कुरा भने। यी सबै कर्म कस्ता छन् भने पुत्रलाई इच्छा बमोजिमको पुण्य र पितालाई पनि मुक्त दिने खालका यी कर्महरू छन्। अवश्य रूपमा पनि सबै पुत्र पौत्र आदिहरूले यो कर्म गरिदिनु नै भनेर बताउनुहुन्छ। त्यो हुनाले धनी छैन भने पनि यो कथाले जो यो कथा अहिलेसम्मका जुन एक अध्यायदेखि यहाँसम्म गरुड पुराण सबै भनौँ, यो कथा जसले सुन्छ उसले सारा पाप गरेको छ भने त्यो सारा पापहरूबाट मुक्त भएर जानुपर्छ र सबै जति जति जे दानहरू छन् ती सबैका फल प्राप्त गर्छ यो कथा सुन्नाले भनेर बताउनुभयो। मैले भनेका विधिले श्राद्ध दान पुण्य जो गर्दछ र गरुड पुराण सुन्नेले जो फल प्राप्त हुन्छ यो सुन भनेर यहाँनिर फेरि गरुड पुराणको फल बताउन लाग्नुभयो। बाबुले सज्जन छोरा पितामह, बाबु पितामहले गाई धन, प्रपितामह बाजेले धन दिने हुन्छन् अरे। त नातिलाई कसले के प्रदान गर्छन् अरे भने बाबुले बुवाको आशीर्वादले छोरो प्राप्त गर्छ अरे। हेर्नुहोस् है, हजुरबाको आशीर्वादले गाई धन इत्यादिहरू प्राप्त गर्छन्।
र बुढा हजुरबाको आशीर्वादले धनहरू प्राप्त गर्छन् भनेर बताउँदै हुनुहुन्छ। वृद्ध प्रपितामह बुढो बाजेको आशीर्वादले धन र अन्नादि प्राप्त गर्छन् र ती पितृहरू भएर पुत्रको सम्पूर्ण मनोरथलाई प्राप्त दिँदछन् भनेर यहाँनिर बताउनु भयो। गच्छन्ति धर्ममार्गश्च धर्मराजस्य मन्दिरम तत्र धर्मसभायान्ते तिष्ठन्ति परमादरात भनेर अब यति भनिसकिन्छ। सम्पूर्ण अहिलेसम्मका जे जति कुराहरू छन् यी सबै और्धदैहिक क्रियाहरू भए। यम मार्गमा जाँदाखेरि कस्तो के पीडाहरूलाई भोग्नुपर्छ, कस्तो दान गर्दा के फलहरू पाइन्छ भन्ने सबै कुराहरूलाई सुनेर 12औं दिनसम्म के कसरी चाहिँ आफ्नो माताको पिताको और्धदैहिक क्रिया गरिदिनुपर्छ भन्ने कथा अहिलेसम्मका हामी 13 अध्यायसम्मको कथामा हामीले श्रवण गऱ्यौँ। अब अरू बाँकी कथा चाहिँ अब भोलि नै श्रवण गरिन्छ। भ्याइन्छ, थोरै कथाहरू छन्। भोलि अब वहाँनिर कस्तो धर्म मार्ग छ भन्ने कुरालाई भोलि हामी श्रवण गर्छौँ। अनादि निधनो देवः शङ्ख चक्र गदाधरः अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। हाम्री माता मायादेवी माताको वैकुण्ठ लोकको कामना गर्दै आजको अब यो पुराण यहीँ समाप्त होस्। जय जय श्रीमन्नारायण, जय जय श्री।